बित्तिकै हजुरहरूको मिलाइदिन्छु, चिन्ता लिनु पर्दैन है। ल, आज चाहिँ हामी पढ्छौँ एउटा नयाँ टपिक र्युमेटिक फिभर भनेर। ल, आजको चाहिँ स्क्रिन यो ब्ल्याक नै हुन्छ है। अलिकति मेरो यो आई प्रब्लमले भएर म थोरै आज ब्याक गरिदिएको छु। केही प्रब्लम त छैन हेर्नमा, नदेखिरह होला। आज चाहिँ हामी र्युमेटिक फिभर पढ्छौँ र यो र्युमेटिक फिभरको बारेमा भन्दाखेरि यो चाहिँ के को कम्प्लिकेसनले गर्दा हुन्छ, किन हुन्छ भन्ने कुरा चाहिँ हामी फर्स्टमा बुझ्न चाहिँ पर्यो है। ल, तपाईँहरूलाई के लाग्छ र्युमेटिक फिभर किन हुन्छ होला त?
रिपिटेड थ्रोट इन्फेक्सन भयो भने, टन्सिलाइटिस भयो भने हुन्छ, फेरिन्जाइटिस भयो भने हुन्छ।
र्युमेटिक फिभर चाहिँ किन हुने रहेछ त भन्दाखेरि भने यो यदि फेरिन्जाइटिस भएको छ कुनै पेसेन्टलाई होइन, त्यसको कम्प्लिकेसनले गर्दाखेरि एउटा अवस्था के आउँछ त भन्दाखेरि भने र्युमेटिक फिभर आउँछ है। र यो चाहिँ के भन्छ भने र्युमेटिक फिभरलाई चाहिँ अटो इम्युन डिसअर्डर भनेर भन्छ। अटो इम्युन डिसअर्डर, ठिक छ। अटो इम्युन डिसअर्डर भनेको चाहिँ के हो भने आफ्नो इम्युनिटीले आफ्नै शरीरलाई चाहिँ के गर्छ त भन्दाखेरि भने एट्याक गर्छ। अटो इम्युन भनेको चाहिँ के हो भने आफ्नै एन्टिबडीले आफ्नै बडीको पार्ट्सलाई, आफ्नै बडीको पार्टलाई चाहिँ के गर्छ त भन्दाखेरि भने एफेक्ट गर्छ। त्यसलाई चाहिँ हामी के भन्छौँ भने त्यसलाई चाहिँ हामीले अटो इम्युन डिसअर्डर भनेर चाहिँ भन्छौँ है। अटो इम्युन डिसअर्डर बढी कसमा हुन्छ अलिकति गेस गर्नुहोस् त हजुरहरूले।
चाइल्डमा सर।
चाइल्डमा पनि होइन, प्रायः जसो अटो इम्युन डिसअर्डर चाहिँ कसमा बढी हुन्छ? अरू कसैले गेस गर्नुहोस् त। ल्याक अफ इम्युनिटी होइन, होइन, त्यो मिलेन। अटो इम्युन डिसअर्डर भनेको प्रायः जसो फिमेलमा हुन्छ है। यो रिमेटिक फिभरको कुरा म गरिरहेको छैन। आफ्नै इम्युनिटीले आफैले एफेक्ट गर्ने नि, मेलको तुलनामा र फिमेलको तुलनामा चाहिँ बढी कसमा हुन्छ भने फिमेलमा हुन्छ। त्यस्तै रिमेटिक फिभर पनि एउटा अटो इम्युन डिसअर्डर हो जुन चाहिँ फिमेलमा चाहिँ बढी हुन्छ, ठिक छ। अब मेल र फिमेलको रेसियोको कुरा गर्ने हो भने 1:2 हुन्छ है। मेलमा चाहिँ एकजनालाई हुन्छ भने फिमेलमा चाहिँ दुईजनालाई हुन्छ यो रिमेटिक फिभर है। एन्ड अर्को कुरा कि रिमेटिक फिभर हाम्रो शरीरमा कुन कुन सिस्टमलाई चाहिँ एफेक्ट गर्छ त?
जोइन्ट।
एफेक्ट गर्ने अङ्ग भनेको चाहिँ हार्ट हो, त्यस्तै जोइन्ट हो, स्किन हो, र ब्रेन हो है। यो चारवटा अङ्गमा चाहिँ रिउमेटिक फिभरले चाहिँ के गर्छ त भन्दाखेरि भने असर चाहिँ गर्छ, ठिक छ। अब तपाईँलाई डेफिनिसन सोध्यो कि रिउमेटिक फिभरको डेफिनिसन तपाईँलाई एक्जाममा सोध्यो कि रिउमेटिक फिभरको डिफाइन गर्नु भने rheumatic fever is a multi system disease है। यो मल्टिपल सिस्टमलाई चाहिँ एफेक्ट गरिरहेछ। अब यसलाई चाहिँ हामीले डेफिनिसनमा लैजाँदाखेरि rheumatic fever is multi system disease, यो कुनै एउटा सिस्टमको रोग होइन कि यो चाहिँ मल्टी सिस्टम डिजिज हो, जुन चाहिँ रिजल्टिङ फ्रम है त, के कारणले गर्दा हुन्छ भनेर सोध्छ भने resulting from auto immune reaction, auto immune reaction, auto immune reaction to infection with केबाट त भन्दा group A beta hemolytic Streptococcus है। यसरी भनेर चाहिँ हामीले डिफिनेसन चाहिँ दिनु चाहिँ पर्छ। कुनै व्यक्तिलाई फेरिन्जाइटिस भयो हैन, कुनै व्यक्तिलाई फेरिन्जाइटिस भयो। अब फेरिन्जाइटिस भनेको ब्याक्टेरियाको इन्फेक्सन हैन। इक्जाम पोइन्ट अफ भ्यूले स्ट्रेप्टो भनेर याद गर्नु होला है त, स्ट्रेप्टोकोकस। स्ट्रेप्टोकोकसमा पनि यो group A beta hemolytic streptococcus, ठिक छ। अब यो स्ट्रेप्टोकोकस के भयो त हाम्रो शरीरको लागि एन्टिजेन भयो हैन। अब यो चाहिँ हाम्रो शरीरमा एन्टिजेन भएर प्रवेश गर्छ भने हाम्रो बडीले चाहिँ के बनाउँछ त भन्दाखेरि भने एन्टिबडी बनाउँछ हैन। अब एन्टिबडी यति न धेरै बनिहाल्छ कि यो आफ्नै एन्टिबडीले आफ्नै शरीरले चाहिँ के गर्न थाल्छ भने एफेक्ट गर्न थाल्छ, असर गर्न थाल्छ हैन। त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि भने अटो इम्युन डिसअर्डर र रिउमेटिक फिभर भनेर चाहिँ भन्छौँ हैन। त मेन कज, अब हेर्नुहोस् त, रिउमेटिक फिभरको मेन कज भनेको चाहिँ इन्फेक्सन भयो हैन। यदि इन्फेक्सन नै हाम्रो शरीरमा गएन भने त रिउमेटिक फिभर हुन्छ त? हुँदैन नि त। त मेन कज भनेको इन्फेक्सन विथ जुन ब्याक्टेरियाको नाम अघि भने त्यो ब्याक्टेरियाको नाम लेख्नु पर्यो हैन। अनि अर्को पनि के भइहाल्छ त, इन्फेक्सन विथ पछि भएपछि अटो इम्युन रिएक्सन हैन, अटो इम्युन रिएक्सन, ठिक छ। त रिउमेटिक फिभर के कारणले गर्दा हुने रहेछ त? इन्फेक्सन विथ कुन ब्याक्टेरिया त? Group A beta hemolytic streptococcus हैन। अनि त्यसपछि अटो इम्युन रिएक्सन, ठिक छ। अब कुरा रह्यो कि प्याथोजेनेसिस भनेर कहिले काहीँ सोध्छ इक्जाममा। प्याथोजेनेसिस यो रोग चाहिँ कसरी हुने रहेछ भनेर यदि प्रश्न गर्छ भने कसरी हुने रहेछ त यो रोग हैन? प्याथोजेनेसिस भन्नुपर्छ त अब पर्दैन होला, अघि भनेकै कुरा हो कि ब्याक्टेरिया चाहिँ हाम्रो शरीरमा प्रवेश गर्छ, विशेष गरेर फ्यारिङ्समा हैन। त यहाँनिर लेख्नु पर्यो प्याथोजेनेसिसमा फेरिन्जाइटिस है। अब यहाँ ब्याक्टेरियाको नाम लेख्नु पर्यो, फेरिन्जाइटिस विथ यो ब्याक्टेरिया हैन। त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि भने एन्टिबडी डेभलप हुन्छ हाम्रो शरीरमा हैन, एन्टिबडी डेभलप हुन्छ। र यो एन्टिबडी डेभलप भइसकेपछि के हुने रहेछ त? क्रस रिएक्सन हुने रहेछ है त। के हुने रहेछ त? क्रस रिएक्सन हुने रहेछ। यो क्रस रिएक्सन भइसकेपछि कार्डियक मायोसिन हैन, जुन हार्टको मसल्स छ, कार्डियक मायोसिनसँग गएर क्रस रिएक्सन भइहाल्छ। त्यसपछि के गराउँछ त?
हार्टमा असर गर्छ, इन्फ्लामेसन गर्छ, जसलाई चाहिँ हामी के भन्छौँ त? कार्डाइटिस भनेर चाहिँ भन्छौँ है। एउटा यो भयो हैन। त्यसपछि चाहिँ के गर्न सक्छ त भन्दाखेरि भने जोइन्टमा पनि आफ्नै इम्युनिटीले असर गर्न थाल्छ, जोइन्टको इन्फ्लामेसन गराउन थाल्छ हैन, जोइन्टको इन्फ्लामेसन गराउन थाल्छ। त्यसलाई हामी के भन्छौँ त? अर्थराइटिस भनेर चाहिँ भन्छौँ। अरू अरू पनि फिचर आउँछ है। त यसरी चाहिँ के भयो त भन्दाखेरि भने यो चाहिँ प्याथोफिजियोलोजी चाहिँ भयो। यसरी चाहिँ र्युमेटिक फिभर चाहिँ हुने रहेछ है। अब एउटा यो र्युमेटिक फिभर डायग्नोसिस गर्नको लागि है एउटा मोडिफाइड जोन्स क्राइटेरिया छ है त, धेरै इम्पोर्टेन्ट छ यो इक्जामको लागि। र्युमेटिक फिभर डायग्नोसिस गर्नको लागि एउटा मोडिफाइड जोन्स क्राइटेरिया छ है त। अब यो मोडिफाइड जोन्स क्राइटेरियाले के भनेको छ भने नि यसले छुट्याएको छ, एउटा चाहिँ मेजर क्राइटेरिया भनेर भनेको छ र अर्को चाहिँ माइनर क्राइटेरिया भनेर चाहिँ भनेको छ। एउटा मेजर र अर्को चाहिँ माइनर। अब मेजरमा चाहिँ याद गर्नुहोला तपाईँहरूले क्यान्सर भन्ने फर्मुला याद गर्नुहोला, CANCER, तर यो आरबाट केही पनि हुँदैन, CANCEबाट मात्र हुन्छ है त। अब यहाँ सीबाट के छ त भन्दाखेरि भने कार्डाइटिस है त, सीबाट कार्डाइटिस, एबाट याद गर्नुहोला अर्थराइटिस हैन, अर्थराइटिस। यो अर्थराइटिस मोनो पनि हुन सक्छ एउटा कुनै जोइन्टमा अथवा एकभन्दा बढी जोइन्टमा पनि हुन सक्छ, जसलाई हामी पोलिअर्थराइटिस भन्छौँ है। आइदर त्यो मोनो हुन सक्छ, आइदर त्यो पोली हुन सक्छ है। अनि अर्को एनबाट के त भन्दाखेरि भयो नोडुल हैन, नोडुल, ठिक छ। नोडुल भनेको गाँठागुठी, विशेष गरेर केमा यो नोडुल हुने रहेछ त? सबक्युटानियसमा है, सबक्युटानियसमा चाहिँ नोडुल हुने। अनि त्यसपछि अर्को सीबाट के त भन्दाखेरि भने यसलाई हामीले CHOREA भनेर चाहिँ भन्छौँ। र एउटा चाहिँ ईबाट एरिथेमा मार्जिनेटम, एरिथेमा मार्जिनेटम, यो सबैको एक एक हामी मिनिङ चाहिँ बुझ्नेछौँ है। एरिथेमा मार्जिनेटम, त यो CANCE जुन आर छ नि यहाँनिर, यो CANCE यो भनेको चाहिँ के भयो त भन्दाखेरि भने यो चाहिँ मेजर क्राइटेरिया भयो है। अब त्यसपछि चाहिँ हामी पढ्छौँ के त भन्दाखेरि भने माइनर क्राइटेरिया है। अब माइनर क्राइटेरियामा के हुन्छ त भने बिरामीलाई चाहिँ ज्वरो आउने हैन, त्यसपछि जोर्नीको दुखाइ हुने, अर्थ्राल्जिया र अर्थराइटिसमा फरक छ। अर्थ्राल्जिया जोर्नीको दुखाइ मात्र भयो भने त्यो माइनरमा आयो, यहाँनिर हेर्नु होला, र अर्थराइटिस भनेको छ भने त्यो मेजरमा चाहिँ आउँछ है। र यदि पहिला पनि र्युमेटिक फिभरको चाहिँ हिस्ट्री छ भने, past history of rheumatic fever हैन, past history of rheumatic fever, यो पनि माइनर क्राइटेरियामा आयो। त्यसपछि ल्याब जाँच गराउँदाखेरि ESR र CRP inflammatory marker हो, यिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि भने बढेको हुन्छ। र ECG जाँच गराउँदाखेरि के हुन्छ भने ECGमा PR interval चाहिँ प्रोलङ हुन्छ है त। PR interval के हुन्छ त भन्दाखेरि भने प्रोलङड रहेको हुन्छ है। अब यो भनेको तपाईँको के भयो त मेजर क्राइटेरिया र माइनर क्राइटेरिया, यो जोन्स क्राइटेरियाको अनुसार हो, ठिक छ। कार्डाइटिस भनेको हार्टको इन्फ्लामेसन हो, जसमा पेरिकार्डाइटिस, मायोकार्डाइटिस र इन्डोकार्डाइटिस पनि हुन सक्छ। अर्थराइटिस भनेको जोइन्टको इन्फेक्सन हो, यो भनेको मोनो भयो भने एउटा, पोली भयो भने एकभन्दा बढी, यो भनेको मेजर क्राइटेरियामा पर्यो। अनि अर्को चाहिँ छ नोडुल, यो भनेको के त भन्दाखेरि भने सबक्युटानियस नोडुल है। यो छालाको मुनि सबक्युटानियस लेयर हुन्छ, त्यसमा चाहिँ के हुने त भन्दाखेरि भने त्यसमा गाँठागुठी आउने हैन, त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि भने सबक्युटेनियस नोडुल भनेर चाहिँ भन्छ। अनि अर्को चाहिँ एउटा छ तपाईँको यो चोरिया है। अब यो भनेको चाहिँ के रहेछ त भन्दाखेरि भने इनभोलेन्ट्री मुभमेन्ट अफ ह्यान्ड अथवा फिट भनेर चाहिँ भन्छ। आफै हात र खुट्टा मुभमेन्ट चाहिँ गर्ने, हल्लिराख्ने, त्यसलाई चाहिँ हामी यो टर्म भन्छौँ। त्यसपछि एरिदेमा मार्जिनेटम, शरीरहरूमा ऱ्यासहरू आउने, ठिक छ। अनि माइनर क्राइटेरियामा के भयो त भन्दाखेरि भने फिभर आउने, त्यसपछि अर्थ्राल्जिया हुने, अनि त्यसपछि के त भन्दाखेरि भने रिउमेटिक फिभरको पहिला पनि हिस्ट्री छ भने यो चाहिँ के भयो त भने यो चाहिँ पास्ट हिस्ट्री चाहिँ भयो। अनि त्यसपछि ल्याब जचाउँदाखेरि यो फाइन्डिङहरू चाहिँ आउने, इएसआर बढेको, सिआरपी चाहिँ बढेको होइन, र इसिजीमा चाहिँ पिआर इन्टरभल चाहिँ प्रोलङ भएको। यो भयो के त जोन्स क्राइटेरियाको मेजर र माइनर। अब यसबाट एमसिक्यू कस्तो सोध्छ भने all of the following are the major criteria of rheumatic fever except भनेर होइन। त मेजर क्राइटेरियामा तपाईँले सिएएनसिइआर, तर आरबाट केही पनि छैन है, जस्ट निमोनियाको लागि सिएएनसिई भनेर चाहिँ तपाईँहरूले याद गर्नु होला होइन। ल अब सबैजनाले एउटा एउटा भन्नुहोस् त मेजर क्राइटेरिया।
कार्डाइटिस।
ल एकजनाले कार्डाइटिस भन्नुभयो, अरूहरूले पनि भन्नुहोस् त।
आर्थराइटिस।
आर्थराइटिस पनि आयो।
Noodles sir, noodle.
Okay, noodles पनि आयो। त्यसपछि अरू? ओके, अनि ईबाट एरिदेमा, एरिदेमा भनेको रातो, एरिदेमा मार्जिनेटम होइन। त यो सबै चाहिँ के रहेछ त भन्दाखेरि भने जोन्स क्राइटेरियाको मेजर क्राइटेरिया रहेछ है। यो भयो भने चाहिँ एकदम मेजर रिउमेटिक फिभरको रिस्क र डायग्नोसिस गर्नको लागि धेरै बलियो आधार हुन्छ है। अब तपाईँलाई यो मेजर र माइनर छुट्याउन सकिसकेपछि त्यसपछि अब डायग्नोसिसको लागि के भन्छ भने नि होइन, डायग्नोसिसको लागि के भन्छ त भन्दाखेरि भने दुईवटा मेजर है, त्यो जति पनि अघि हामी मेजर पढ्यौँ नि, यो दुईवटा मेजर यदि छ भने त्यो हामी सिधै त्यसलाई रिउमेटिक फिभर भनिदिन्छौँ है। दुईवटा मेजर मध्ये कुनै पनि छ भने त्यो सिधै रिउमेटिक फिभर भयो। अथवा होइन, अथवा दुईवटा छैन भने यदि एकवटा मेजर छ होइन, यदि एकवटा मेजर छ र दुईवटा माइनर छ भने, माइनरबाट दुईवटा छ अथवा एकवटा मेजर छ भने then हामी त्यसलाई के भन्छौँ त रिउमेटिक फिभर है। Then हामी त्यसलाई के भन्छौँ त रिउमेटिक फिभर हो भनेर चाहिँ भन्छौँ है। क्लियर छ नि? जस्तो कि कुनै व्यक्तिलाई कार्डाइटिस पनि छ र अर्थराइटिस पनि छ, त्यो एउटा मेजर भयो भने त्यो सिधै रिउमेटिक फिभर है। तर दुईवटा मेजर छैन, मेजर चाहिँ एउटा मात्र छ र त्यसको साथमा दुईवटा माइनर छ भने then हामी त्यसलाई के भन्छौँ त रिउमेटिक फिभर भनेर चाहिँ डायग्नोसिस गर्छौँ है। त यसलाई चाहिँ के भनिएको छ भने रिउमेटिक फिभर डायग्नोसिस गर्नको लागि जोन्स क्राइटेरिया भनेर चाहिँ भनेको छ। कुन क्राइटेरिया रे? जोन्स क्राइटेरिया, ठिक छ। अब जोन्स किन भनियो त भने, यो जोन्स किन भनियो त, JONES होइन, JONES बाट पनि रिउमेटिक फिभरको लगभग लगभग के बताउँछ त अलिकति साइनहरू चाहिँ बताउँछ। जस्तो कि जेबाट जोइन्ट्समा एफेक्ट हुने, अब जोइन्ट्समा के त पोलिअर्थराइटिस होइन, एकभन्दा बढी जोइन्टमा चाहिँ इन्फेक्सन हुने होइन। ओबाट के हुन्छ त ल, ओबाट त केही पनि छैन होइन, तर ओ किन भनिएको भने यसरी मुटुको चिन्ह हुन्छ नि त, पानको पात जस्तो मायाको चिन्ह होइन। यो भनेको चाहिँ के भयो त हार्टलाई भन्न खोजिएको छ कार्डाइटिस। किन त ओ लेख्दाखेरि यो हार्टको साइन जस्तै देख्छ नि त है। सो यसलाई चाहिँ के भनिएको छ त भने कार्डाइटिस भनेको छ। र एनबाट के त भन्दाखेरि भने त्यो नोडुल हैन, नोडुल केमा त सबक्युटेनियसमा हैन, नोडुल केमा भने सबक्युटेनियसमा। र ईबाट एरिदेमा मार्जिनेटम, अघि लेखिसकेछु। र यसबाट चाहिँ के हुन्छ त भन्दाखेरि भने साइडेनह्याम्स चोरिया है, यो भनेको तपाईँको involuntary movement of hand and feet। यसमा हाम्रो मस्कुलर मुभमेन्ट जुन हुन्छ नि, involuntary movement of muscles, involuntary movement of hand feet, यसलाई हामी सिन्डेम्स चोरिया भनेर चाहिँ भन्छौँ है। यो जोन्सको अर्थ चाहिँ यो हुन्छ। अब तपाईँले कहिले काहीँ सोध्न सक्छ, in the Jones criteria N is referred as है, N is term as used for। अब तपाईँले दिन्छ कार्डाइटिस, नोडुल, एरिदेमा, त हामी के सेलेक्ट गर्छौँ त? नोडुल भनेर चाहिँ सिलेक्ट गर्छौँ। ओके, ल अब चाहिँ हामीले रिउमेटिक फिभरको हामी म्यानेजमेन्ट गर्छौँ नि है। रिउमेटिक फिभरको त म्यानेजमेन्ट गर्नु पर्यो हैन। अब यो म्यानेजमेन्टको उद्देश्य के त पहिला यो बुझ्नु पर्यो। वाइ हामी किन म्यानेजमेन्ट गर्नु पर्यो त? पहिलो त इन्फेक्सनको कारणले गर्दा छ हैन। के को कारणले गर्दा छ त? इन्फेक्सनले गर्दा रिउमेटिक फिभर भइरहेछ हैन। त यो इन्फेक्सनलाई चाहिँ हामी के गर्नु पर्यो त भने इराडिकेट गर्नु पर्यो, त्यहाँबाट हाम्रो शरीरबाट इन्फेक्सनलाई हटाउनु पर्यो। अब इराडिकेट हामी कसरी गर्छौँ त भन्दा यो चाहिँ हामीले एन्टिबायोटिक्सको प्रयोग गरेर चाहिँ इराडिकेट गर्छौँ है। त्यसपछि यहाँनिर यो हामी जुन शब्द भनिरहेछौँ नि कार्डाइटिस, त्यसपछि अर्थराइटिस है, यिनीहरू भनेको त के हो? कार्डाइटिस भनेको हार्टमा इन्फेक्सन अथवा इन्फ्लामेसन हुनु हैन। अब हार्टमा इन्फ्लामेसन छ है, त्यसपछि जोइन्टमा इन्फ्लामेसन छ। त इन्फ्लामेसन भनेको के हुन्छ भने नि, जस्तो कि अब हामीले इन्फ्लामेसनको साइन पढ्दाखेरि त्यहाँ त दुखाइ पनि हुन्छ हैन, स्वेलिङ पनि हुन्छ है, पेन र स्वेलिङ हुन्छ। त पेन र स्वेलिङ कम गर्नको लागि हामी के प्रयोग गर्छौँ त? पेन र स्वेलिङ कम गर्नको लागि हामीले एन्टी इन्फ्लामेटरी मेडिसिन चाहिँ प्रयोग गर्छौँ हैन। सो हाम्रो उद्देश्य के छ त उपचार गर्नको लागि? एउटा त इन्फेक्सनलाई कम गर्यो हैन, त्यसपछि रेड्युस the inflammation है, इन्फ्लामेसनलाई चाहिँ हामीले कम गर्यौँ है। अर्को चाहिँ के, एउटा अरू उद्देश्य चाहिँ के हुन्छ भने नि रिउमेटिक फिभरको ट्रिटमेन्टको पर्पोजमा रिउमेटिक फिभर एकचोटि ट्रिटमेन्ट गरिसकेपछि त्यो फेरि पनि बल्झिने सम्भावना धेरै हुन्छ कि रिल्याप्स हुने सम्भावना धेरै हुन्छ। सो त्यो रिउमेटिक फिभरको एट्याक रिल्याप्स नहोस् भनेर चाहिँ हामीले प्रिभेन्ट रिकुरेन्स है त, फेरि नबल्झियोस् भनेर चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि भने प्रिभेन्सन पनि अपनाउँछौँ है। त्यो याद गर्नुहोला, यो म कन्सेप्ट किन बताइराखेको छु भने तपाईँहरूले जब म्यानेजमेन्ट लेख्नुहुन्छ नि, ताकि तपाईँले म्यानेजमेन्टमा कुनै पोइन्ट नछुटोस् भनेर तपाईँहरूलाई म यो कन्सेप्ट डेभलप गराइरहेको छु है। अब सबैजनाले भन्नुहोस् त कि रिउमेटिक फिभरको हामी म्यानेजमेन्ट गर्दाखेरि मुख्यतः कतिवटा काम गर्छौँ? ल थोरै भन्नुहोस् त सबैजनाले।
तिनवटा काम।
ओके, तिनवटा काम गर्छौँ। एउटा इन्फेक्सनलाई कम गर्छौँ, एउटा इन्फ्लामेसनलाई घटाउँछौँ र एउटा जुन रिल्याप्स हुने सम्भावना, फेरि बल्झिने सम्भावना छ त्यो नहोस् भनेर चाहिँ हामीले के गर्ने रहेछौँ त प्रिभेन्सनको काम चाहिँ गर्छौँ है। सिम्पल भाषामा छ, तपाईँहरू मजाले चाहिँ यो कुरा चाहिँ बुझ्नुहुन्छ हैन। अब हामी कुरा गरौँ कि ट्रिटमेन्टको कुरा गरौँ हैन। पहिला त हामीले इन्फेक्सन कम गर्ने कुरा चाहिँ गरेको थियौँ नि त, हामीले ट्रिटमेन्टको कुरा गरौँ है। यदि रिउमेटिक फिभर के छ त भने एक्युट भएको छ, अचानक चाहिँ भएको छ, कसैलाई अचानक रिउमेटिक फिभर चाहिँ भयो हैन, एक्युट फेजमा आएको छ भने, एक्युट फेजमै तपाईँले डायग्नोसिस गर्नुभयो भने हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि भने त्यसलाई बेन्जाइल पेनिसिलिन है, किनभने स्ट्रेप्टोकोकस त ब्याक्टेरिया हो, त ब्याक्टेरियाको विरुद्धमा प्रयोग गर्ने मेडिसिन भनेको चाहिँ बेन्जाइल पेनिसिलिन है, एन्टिब्याक्टेरियल। यो बेन्जाइल पेनिसिलिन आइएम हामीले चाहिँ दिन्छौँ। अथवा कुनै कुनै व्यक्तिलाई चाहिँ पेनिसिलिनको एलर्जी हुन्छ भने, के अरे इन्जेक्सन दिन यदि सकिएन भने चाहिँ हामीले ओरल पेनिसिलिन पनि आउँछ है त, ओरल पेनिसिलिन पनि आउँछ, जसलाई हामीले फेनोक्सिमिथाइल पेनिसिलिन पनि भनेर चाहिँ भन्छौँ है, फेनोक्सिमिथाइल पेनिसिलिन भी है त। यो चाहिँ हामीले 10 दिनको लागि चाहिँ दिनुपर्छ। र यो बेन्जाइल पेनिसिलिन आइएम चाहिँ स्ट्याट सिङ्गल डोज मात्र दिनुपर्छ, ठिक छ, सिङ्गल डोज मात्र दिनुपर्छ। एक्युट फेजको म्यानेजमेन्टको हामी यहाँनिर कुरा गर्दैछौँ है। त इन्फेक्सन कम गर्नको लागि हामीले बेन्जाइल पेनिसिलिन सिङ्गल डोज अथवा बेन्जाइल पेनिसिलिन दिन नमिल्ने अवस्थामा हामीले ओरल पेनिसिलिन भी भनेर चाहिँ दिन्छौँ है। Then त्यसपछि चाहिँ अब हामीले इन्फ्लामेसन कम गर्ने पनि भनेको थियो है, इन्फेक्सनलाई कम गऱ्यौँ, अब हामीले इन्फ्लामेसनलाई कम गर्छौँ, ठिक छ। त यदि हार्टमा इन्फेक्सन र इन्फ्लामेसन पुगिसकेको छ भने, कार्डाइटिस भएको छ भने हामीले त्यो बिरामीलाई चाहिँ ग्लुकोकर्टिकोइड्स दिन्छौँ है त, ग्लुकोकर्टिकोइड्स, ठिक छ। कार्डाइटिस भइसकेको छ भने हामीले ग्लुकोकर्टिकोइड मेडिसिन दिन्छौँ। ग्लुकोकर्टिकोइडको एज फर इक्जाम्पल एउटा हाइड्रोकोर्टिसोन हो हैन, याद छ नि फार्माकोलोजी, ग्लुकोकर्टिकोइडमा हाइड्रोकोर्टिसोन पर्छ। त हार्टको इन्फ्लामेसन कम गर्नको लागि हामीले स्टेरोइडमा ग्लुकोकर्टिकोइड दिन्छौँ। यहाँसम्म क्लियर होला I hope. यदि जोइन्टको पनि इन्फ्लामेसन छ भने है, अर्थराइटिस छ भने है, ठिक छ, अर्थराइटिस छ भने जोइन्टको पेन र इन्फ्लामेसन कम गर्नको लागि चाहिँ हामीले के दिन्छौँ त भन्दाखेरि भने एस्प्रिन औषधि दिन्छौँ, ठिक छ। त aspirin for arthritis and glucocorticoid for carditis है। यो चाहिँ हामीले एक्युट फेजमा सडन कसैलाई रिमेटिक फिभर डायग्नोसिस भएर आएको छ भने दिने मेडिसिन चाहिँ यो हुन्छ है। अब एक्युट फेजमा इन्फेक्सन कम गर्ने र इन्फ्लामेसन कम गर्ने। अब तेस्रो नम्बर पोइन्ट हामी के भनेको थियौँ भने प्रोफिल्याक्सिस हैन, प्रोफिल्याक्सिस अथवा फेरि नबल्झियोस् भनेर चाहिँ हामीले प्रिभेन्टिभ थेरापी पनि दिनु पर्यो। के दिनु पर्यो त? प्रिभेन्टिभ थेरापी पनि दिनु पर्यो हैन। याद गर्नु होला, र्युमेटिक फिभरको लागि तपाईलाई इक्जाममा र्युमेटिक फिभर अथवा र्युमेटिक फिभर प्रिभेन्सनको लागि, र्युमेटिक फिभरको उपचार गर्न अथवा र्युमेटिक फिभरको प्रिभेन्सन गर्नको लागि है त सबैभन्दा चोइस अफ ड्रग कुन हो भनेर इक्जाममा आउँछ भने then हामीले चुज गर्नुपर्छ बेन्जाथिन पेनिसिलिन, जुन मार्केटमा तपाईँ हामी सबैले देखेको होला पेनिड्योर नाम भनेर चाहिँ आउँछ है। त प्रिभेन्सनको लागि चाहिँ के भयो त? बेन्जाथिन पेनिसिलिन ट्रिटमेन्ट चोइसमा पनि यसैले राम्रो मानिन्छ है, ठिक छ। अब यो पेनिसिलिन चाहिँ कसरी दिइन्छ भन्ने कुरा चाहिँ हो है। यो बेन्जाथिन पेनिसिलिन दिने भनेको चाहिँ 1.2 million international unit IM every प्रत्येक 28 दिनमा है त। सेकेन्डरी प्रिभेन्सनको लागि प्रत्येक 28 दिनमा चाहिँ दिनुपर्छ। यदि कसैलाई रिमेटिक फिभर एकचोटि भइसकेको छ भने प्रत्येक 28 दिनमा दिने मेडिसिन भनेको कुन हो भन्दाखेरि बेन्जाथिन पेनिसिलिन हो। ओके, अब कुरा आउला कि सर यो प्रत्येक 28 दिनमा बेन्जाथिन पेनिसिलिन त दिने, तर कहिलेसम्म त, होइन, जीवनभर दिने कि यसको ड्युरेसन के होला त, होइन, यसको ड्युरेसन के होला, होइन? त यसको ड्युरेसन के छ भने यदि कुनै बच्चालाई रिउमेटिक फिभर भयो है, तर कार्डाइटिस चाहिँ भएको छैन, विदाउट कार्डाइटिस, मुटुको चाहिँ इन्फेक्सन भएन, जोइन्टको मात्र भयो, विदाउट कार्डाइटिस छ भने चाहिँ हामीले है लगातार 5 वर्षसम्म, लगातार 5 वर्षसम्म हामीले चाहिँ दिनु चाहिँ पर्छ, अन्टिल the 5 year. अथवा के भन्छ त भन्दाखेरि भने 18 वर्षसम्मको उमेर नपुगुन्जेलसम्म दिनुपर्छ, तर 5 इयर चाहिँ बेस्ट टाइम ड्युरेसन हो। र याद गर्नु होला, रिउमेटिक फिभरको मोस्ट कमन एज ग्रुप भनेको 5 देखि 15 वर्ष, 5 देखि 15 वर्षको उमेरमा चाहिँ रिउमेटिक फिभर बढी हुन्छ। अब रिउमेटिक फिभर भयो, मुटुमा इन्फेक्सन पुगेको छैन, कार्डाइटिस छैन भने हामीले बेन्जाथिन पेनिसिलिन 28-28 दिनमा 5 वर्षसम्म दिनु पर्यो भन्ने कुरा चाहिँ तपाईँले बुझ्नु पर्यो है त। अब मेन इम्पोर्टेन्ट पोइन्ट के छ भने, ल अब रिउमेटिक फिभर भएको थियो सर होइन, तर त्यो बच्चाको मुटुको वालमा पनि इन्फेक्सन थियो, कार्डाइटिस भनेको पेरिकार्डियम, मायोकार्डियम, इन्डोकार्डियम हुन्छ नि, कुनै पनि लेयरमा इन्फेक्सन अथवा इन्फ्लामेसन भयो भने त्यसलाई हामीले कार्डाइटिस भन्छौँ है। अब विथ कार्डाइटिस रिउमेटिक फिभर छ भने हामीले बेन्जाथिन पेनिसिलिन 10 वर्षसम्म दिनुपर्छ, for 10 years, every 28 days है त। अब मुटुको इन्फेक्सन पनि भएको थियो, इन्फ्लामेसन पनि भएको थियो, तर भल्भलाई पनि यदि एफेक्ट गरेको थियो, विशेष गरेर माइट्रल भल्भ, के भन्छ भने नि एमभी लेखिरहेको छु म, तपाईँहरूले टिप्नु होला, माइट्रल भल्भ रिउमेटिक फिभरले बढी एफेक्ट गर्ने भनेको माइट्रल भल्भलाई हो। यदि भल्भमा पनि एफेक्ट गरिसकेको छ भने त्यस्तो बच्चालाई चाहिँ यो बेन्जाथिन पेनिसिलिन 28-28 दिनमा लाइफ लङ दिनु पर्यो है। र यो जति पनि हामी अहिलेसम्म कुरा पढ्दैछौँ, यो 5 वर्षसम्म दिने, 10 वर्षसम्म दिने र लाइफ लङ दिने, पोइन्ट टु बी रिमेम्बर कि हामीले यो चाहिँ के को लागि त भन्दाखेरि भने प्रिभेन्सनको लागि है त, सेकेन्ड्री प्रिभेन्सनको लागि दिइराखेको छ है। ल, यहाँसम्म सबैजनालाई क्लियर छ त?
एकचोटि फेरि भनिदिनु सर।
फेरि भनिदिनु पर्ने? ल, म अलिकति ब्याकग्राउन्डमा आउँछु है। पहिलो कुरा त हामीले रिउमेटिक फिभरको म्यानेजमेन्ट गर्नको लागि हाम्रो उद्देश्य के छ त भने इन्फेक्सनलाई कम गर्न हामीले एन्टिबायोटिक दिनुपर्ने छ र मुटुमा इन्फ्लामेसन भएको छ, जोइन्टमा पनि इन्फ्लामेसन भएको छ भने हामीले इन्फ्लामेसन कम गर्ने मेडिसिन दिनु छ है। त्यसपछि प्रिभेन्सनको लागि चाहिँ पनि हामीले मेडिसिन दिनुपर्नेछ। तीनवटा हाम्रो उद्देश्य छ रिउमेटिक फिभर ट्रिटमेन्टको है। अब ट्रिटमेन्टमा हामी जाँदाखेरि यदि सडन रिउमेटिक फिभर भएको छ भने हामीले बेन्जाइल पेनिसिलिन एक डोज मात्र दिने हो है, सक्यो, एक डोज दिएपछि सक्यो। अथवा इन्जेक्सनमा नदिएर यदि हामीले ओरलमा दिइराखेको छौँ भने फेनोक्सिमिथाइल पेनिसिलिन भी भनेर आउँछ, त्यो चाहिँ हामीले 10 दिनसम्म दिने हो। अब यसको डोजिङ हामी अहिले नपढौँ। र एक्युट ट्रिटमेन्टमा यदि कार्डाइटिस छ भने, हार्टमा इन्फ्लामेसन छ भने ग्लुकोकर्टिकोइड दिने हो हैन, जस अन्तर्गत हाइड्रोकोर्टिसोन पर्छ। अर्थराइटिस छ भने एस्प्रिन दिने हो। कुनै बच्चालाई जोइन्टमा मात्र इन्फेक्सन हुन्छ, इन्फ्लामेसन हुन्छ, त्यसमा हामीले यो ग्लुकोकर्टिकोइड दिनु परेन। ग्लुकोकर्टिकोइड कार्डाइटिस भएको छ भने ट्रिटमेन्टको लागि दिने हो। अब रह्यो कुरा प्रोफिल्याक्सिस हामी कसरी गर्ने त? प्रोफिल्याक्सिसको लागि बेस्ट मेडिसिन भनेको बेन्जाथिन पेनिसिलिन हो, अथवा रिउमेटिक फिभरको पनि best medicine choice of drug कुन सोध्यो भने बेन्जाथिन पेनिसिलिन हो। अब यो कसरी दिने त भन्दाखेरि भने एभ्री 28 डेजमा चाहिँ दिनुपर्छ, प्रत्येक 28 दिनमा। अब रह्यो कुरा कि कति वर्षसम्म 28-28 दिनमा दिने त? यदि कार्डाइटिस भएको छ भने त्यस्तो बच्चालाई चाहिँ हामीले 5 वर्षसम्म लगातार 28 28 दिनमा दिने हो। के अरे सरी, विदाउट कार्डाइटिस, कार्डाइटिस भएको छैन भने, यदि कार्डाइटिस भएको छ भने हामीले 10 वर्षसम्म दिने हो र कार्डाइटिस पनि भएको छ र मुटुको भल्भमा पनि एफेक्ट गरेको छ भने त्यस्तो बच्चालाई प्रत्येक 28 दिनमा लाइफ लङ चाहिँ हामीले प्रिभेन्टिभ मेडिसिन चाहिँ दिनुपर्छ है। अब तपाईँसँग एउटा मेरो जेनरल प्रश्न छ है कि कस्तो बच्चालाई चाहिँ हामीले लाइफ लङ हैन, लाइफ लङ बेन्जाथिन पेनिसिलिन चलाउँछौँ? ल, लाइफ लङ बेन्जाथिन पेनिसिलिन एभ्री 28 दिनमा, मैले भने नि एभ्री 28 दिनमा बेन्जाथिन पेनिसिलिन दिने हो। के को लागि त भन्दाखेरि भने प्रोफिल्याक्सिसको लागि हैन, कि फेरि रिउमेटिक फिभर नबल्झियोस् भनेर हैन। अब यो कसलाई दिने हो हामीले? कार्डाइटिस भएकोमा हैन, कि अर्थराइटिस भएकोमा कि भल्भुलर एफेक्टमा हैन, कि अल? ल भन्नुहोस् त यसको एन्सर के होला?
अल हुन्छ सर।
होइन नि, बिर्सिनु भयो त तपाईँहरूले। हेर्नुहोस् है, कार्डाइटिस यदि भएको छ भने यसलाई त हामीले 10 वर्षसम्म मात्र दिने हो हैन, ठिक छ। कार्डाइटिस भएको छैन, अर्थराइटिस मात्र भएको छ भने, विदाउट कार्डाइटिस छ भने हामी 5 वर्ष दिने हो। र भल्भुलर हार्ट डिजिज छ, रिमेटिक फिभरले गर्दा भल्भमा यदि असर गरेको छ भने यसलाई हामीले लाइफ लङ दिने हो हैन। अब तपाईँले अल सेलेक्सन गर्दाखेरि त जसलाई भल्भमा समस्या छैन ऊ पनि त यसमा पर्यो नि त, त्यस कारणले गर्दाखेरि यसको एन्सर भनेको सी हुन्छ कि अल चाहिँ हुँदैन। अब बुझ्नुभयो? ल मेसेज गर्नुहोस् त, बुझ्नुभएछ त? अब मेसेज गर्नु अनि म अगाडि बढ्छु। ओके ल, अब अलिकति केही हामीले भिभिआई पोइन्ट जानौँ। यो रिमेटिक फिभरबाट आउनुपर्ने मस्ट भिभिआई क्वेसनमा तपाईँको एज ग्रुप सोध्छ है त, कि कुन उमेर समूहमा चाहिँ रिमेटिक फिभर हुन्छ त। मोस्ट कमन एज ग्रुप भनेको बच्चा नै हो, बच्चामै यो रिमेटिक फिभर हुन्छ, विशेष गरेर 5 देखि 15 वर्षकोमा चाहिँ हुन्छ है। अर्को क्वेसन के इम्पोर्टेन्ट छ भने most common valve affected, कुन भल्भ चाहिँ बढी एफेक्ट हुन्छ भन्ने प्रश्न सोध्छ। हामीले कुन भल्भ सेलेक्ट गर्ने? Mitral valve. Okay, अनि त्यसपछि रिमेटिक फिभरमा हामीले दिने एन्टी इन्फ्लामेटरी मेडिसिन है, एन्टी इन्फ्लामेटरी मेडिसिन कुन हो रिमेटिक फिभरमा त? ओके, एस्पिरिन हो हैन। अनि एन्टी इन्फ्लामेटरी मेडिसिन यदि कार्डाइटिस छ भने है त, मुटुमा पनि इन्फ्लामेसन छ भने त्यसपछि ग्लुकोकर्टिकोइड हैन, ग्लुकोकर्टिकोइड, ठिक छ। अनि choice of drug भनेको बेन्जाथिन हो, बेन्जाथिन पेनिसिलिन छ। अनि त्यसपछि हामीले 5 इयर्ससम्म दिने भनेको कसलाई रहेछ त? जसलाई चाहिँ मुटुमा एफेक्ट गरेको छैन, विदाउट कार्डाइटिस, प्रत्येक 28 दिनमा हैन। र 10 वर्षसम्म हामी कसलाई दिनुपर्ने छ त? जसलाई चाहिँ कार्डाइटिस भएको छ हैन, त्यसलाई चाहिँ 10 वर्षसम्म। अनि अर्को कुरा लाइफ लङ हामी कसलाई दिने त? जसलाई चाहिँ भल्भ पनि एफेक्ट गरिसकेको छ, त्यसलाई चाहिँ हामीले बेन्जाथिन पेनिसिलिन प्रत्येक 28 दिनमा चाहिँ लाइफ लङ दिनु पर्यो। अनि अर्को कुरा, मेजर क्राइटेरियाको निमोनिक के भनेको थिएँ भन्नुहोस् त?
क्यान्सर।
हो, CANCE होइन, निमोनिक भनेको थिएँ। अब त्यसपछि माइनर क्राइटेरियामा फिभर र अर्थराल्जिया है त, जिया भनेर भन्यो भने जोइन्टको दुखाइ मात्र छ भने त्यो माइनरमा पर्छ होइन। अनि डायग्नोसिस गर्नको लागि दुईवटा मेजर भयो भने डायग्नोसिस भयो, अथवा एकवटा मेजर प्लस दुईवटा माइनर छ भने डायग्नोसिस चाहिँ भयो। यति छ इम्पोर्टेन्ट रुमेटिक फिभरमा। ल, सबैजनाले ए टु जेड बुझ्नु भयो त? अनि अर्को कुरा कि रुमेटिक फिभर एउटा अटो इम्युन हो, अटो इम्युन डिसअर्डर हो होइन। 2:1 को रेसियोमा, 2 भनेको फिमेल होइन। अनि यसको कम्प्लिकेसन है त, अब रुमेटिक फिभरको म्यानेजमेन्ट गरिएन भने यसको कम्प्लिकेसन भनेको रुमेटिक हार्ट डिजिज, ठिक छ, मुटु बाथ रोग भन्छ। त्यो ब्याक्टेरिया गएर मुटुको भल्भलाई पनि झन् ड्यामेज गर्न थाल्छ। ल, यहाँसम्म बुझ्यो? क्लियर छ त?
सर, इन्भेस्टिगेसनमा पूछ्यो भने के लेख्ने?
इन्भेस्टिगेसन रिटेनको लागि त इन्भेस्टिगेसन पनि चाहियो। अब इन्भेस्टिगेसनमा सिबिसी भयो होइन, एएसओ टाइटर भन्छ, एएसओ टाइटर पोजिटिभ होइन, त्यसपछि इको, त्यसपछि इसिजी अनि चेस्ट एक्सरे, यति नै हुन्छ इन्भेस्टिगेसन। अनि त्यसपछि थ्रोट स्वाब कल्चर भन्छ है, यो सब चाहिँ इन्भेस्टिगेसनमा हो। अब चाहिँ हामी पढौँ हाइपरटेन्सन है त। हाइपरटेन्सनलाई नेपालीमा चाहिँ के भन्छ त? उच्च
रक्तचाप।
उच्च रक्तचाप होइन। हाइपरटेन्सनलाई हामीले नर्मली हाई बिपी भनेर पनि भन्छौँ लेमेनको भाषामा, तर यथार्थ साइन्टिफिक कुरा चाहिँ के रहेछ त भन्दाखेरि भने मानुस कि हाम्रो हार्टबाट निस्केको आर्टरी है त, हार्टबाट निस्केको जुन जति पनि आर्टरी छ जसले हार्ट ब्लड पम्पिङ गर्दाखेरि आर्टरीको माध्यमबाट हाम्रो शरीरको डिफ्रेन्ट पार्टमा चाहिँ जान्छ होइन। अब त्यो आर्टरीबाट चाहिँ के हुन्छ त, ब्लड सप्लाई हुँदै गर्दाखेरि जुन ब्लडले चाहिँ दिने आर्टरीको वालमा जुन प्रेसर छ त्यसलाई चाहिँ हामी ब्लड प्रेसर भन्छौँ होइन। र त्यही जुन वालमा दिने प्रेसर कन्टिन्यू रूपमा, क्रोनिक रूपमा लामो समयदेखि होइन, पर्सिस्टेन्टली यदि त्यो ब्लड प्रेसर चाहिँ बढिराख्यो नर्मल भन्दा भने त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा हाइपरटेन्सन भनेर चाहिँ भन्छौँ है। त हाइपरटेन्सनको डेफिनेसन दिँदाखेरि तपाईँले मोस्टली याद गर्नुपर्ने टर्महरू चाहिँ के छ भने कि हाइपरटेन्सन is है त क्रोनिक मेडिकल कन्डिसन। यो अचानक बिपी बढ्यो, एकचोटि बढ्यो, त्यसलाई हामी हाइपरटेन्सन भन्दैनौँ डायग्नोसिसमा है त। Hypertension is chronic medical condition भनेर चाहिँ भन्छ, ठिक छ। जसमा चाहिँ के हुन्छ त भन्दा वेयर ब्लड प्रेसर है त, जसमा चाहिँ के हुन्छ भने blood pressure is in the artery है त। कहाँको ब्लड प्रेसर त? भेनको होइन, आर्ट्रिजको। In the artery is persistently है त, पर्सिस्टेन्टली भनेको लगातार एकचोटि वा त बढ्यो फेरि कम भयो भने त हाइपरटेन्सन भएन। पर्सिस्टेन्टली के त भन्दाखेरि भने एलिभेटेड, पर्सिस्टेन्टली एलिभेटेड हुन्छ त्यसलाई हामी के भन्छौँ त? हाइपरटेन्सन भन्छौँ। Then normal range है त, नर्मल रेन्ज त्यसलाई चाहिँ हामी के भन्ने रहेछौँ त भन्दाखेरि हाइपरटेन्सन भन्ने रहेछौँ। ल, एकछिन सबैजनाले यो डेफिनेसन हेर्नु होला। ओके, अलिकति एउटा फोन आयो साथीहरू, त्यही भएर म उता बिजी भइहालेँ। हाइपरटेन्सनको हामीले डिफाइन गर्दाखेरि यो कुरालाई चाहिँ विचार गरेर डेफिनेसन चाहिँ भन्नु पर्यो कि एउटा क्रोनिक मेडिकल कन्डिसन हो जसमा आर्टरिजमा हुने ब्लड प्रेसर के हुन्छ भने त लगातार एलिभेटेड भनेको हाई हुनु है, then the normal range. त्यसलाई नै हामी के भन्ने रहेछौँ त? त्यसलाई चाहिँ हामीले हाइपरटेन्सन भनेर चाहिँ भन्ने रहेछौँ है। अब रह्यो कुरा कि क्लासिफिकेसन चाहिँ के हो त? क्लासिफिकेसन हैन, क्लासिफिकेसन यसको हाइपरटेन्सनको पढ्नुभन्दा अगाडि हामीले नर्मल बिपी कति हुन्छ भनेर भन्छौँ हैन। त हाम्रो गभर्मेन्ट अफ नेपालको स्ट्यान्डर्ड ट्रिटमेन्ट प्रोटोकल है र WHO को प्रोटोकल अनुसार नर्मल बिपी भनेको के हुन्छ भन्दाखेरि भने माथिको सिस्टोलिक ब्लड प्रेसर 120 देखि लिएर 139 सम्म नर्मल हुन्छ र डायस्टोलिक प्रेसर तपाईँको 60 देखि लिएर 89 सम्मलाई चाहिँ नर्मलै मानिएको छ है। तर एउटा अमेरिकन संस्था छ जेएनसी भनेर है त, जेएनसी हैन, त्यो संस्थाले दिएको गाइडलाइन्स पनि अहिले धेरैले फलो गरिराखेको छ।
त्यसको अनुसार चाहिँ के भनिएको छ त भन्दाखेरि भने क्याटेगोराइज गरेको छ है, क्याटेगोरी गरेको छ तपाईँको, जसमा चाहिँ नर्मल ब्लड प्रेसरलाई चाहिँ के भनिएको छ भने less than 120 by less than 80 है। अब यो भनेको तपाईँको सिस्टोलिक ब्लड प्रेसर भयो र यो भनेको डायस्टोलिक ब्लड प्रेसर हो है। जेएनसी को अनुसार चाहिँ नर्मल ब्लड प्रेसर भनेको सिस्टोलिक 120 भन्दा कम राख्नु राम्रो र डायस्टोलिक 80 भन्दा कम राख्नु राम्रोलाई चाहिँ मानिएको छ है। त्यसपछि हामी कुरा गर्छौँ प्री हाइपरटेन्सन। यसपछि यदि बढी छ भने प्री हाइपरटेन्सन हैन, जसमा सिस्टोलिक ब्लड प्रेसर कति भनिएको छ भने 120 देखि 139 तपाईँको सिस्टोलिक हैन, र 80 देखि 89 सम्म चाहिँ डायस्टोलिक ब्लड प्रेसर। यो भनेको तपाईँको के भयो त? यो भनेको प्री हाइपरटेन्सन भयो। यो भनेको के भयो त? प्री हाइपरटेन्सन भयो है। र त्यसपछि के भन्छ भने स्टेज 1 हाइपरटेन्सन हैन। स्टेज 1 हाइपरटेन्सनमा के भनेको छ भने सिस्टोलिक ब्लड प्रेसर 140 देखि 159 र डायस्टोलिक ब्लड प्रेसर 90 देखि 99 है। अनि त्यसपछि स्टेज 2 हाइपरटेन्सनमा more than 160 systolic and more than and equal to 100 diastolic, okay. And एउटा प्रेसर के छ भने त isolated systolic hypertension भनेको छ है त। यसमा चाहिँ के छ त भन्दाखेरि systolic blood pressure more than equal to 140 तर diastolic blood pressure less than 90। हेर्नुहोस् त, माथिको ब्लड प्रेसर चाहिँ बढेको हुने तर तलको ब्लड प्रेसर चाहिँ 90 भन्दा कमै हुने, यसलाई चाहिँ के भनेको छ भने आइसोलेटेड सिस्टोलिक हाइपरटेन्सन मात्र भनेको छ। यो कसको क्लासिफिकेसन छ त? जेएनसी को क्लासिफिकेसन छ। यो एउटा American associated of heart association भनेर चाहिँ भन्छ, कार्डियोलोजी एसोसिएसन अफ अमेरिका एउटा संस्था हो जेएनसी, त्यसको अनुसार चाहिँ यो ब्लड प्रेसर हो है। तर यसमा चाहिँ हाम्रो स्टेजको कुरा चाहिँ सोध्दैन तपाईँलाई। यो आइसोलेटेड सिस्टोलिक हाइपरटेन्सन चाहिँ एउटा इम्पोर्टेन्ट हुन सक्छ है। अनि अरू कुरा चाहिँ एउटा हाइपरटेन्सन इमर्जेन्सी र अर्जेन्सी भनेर चाहिँ एउटा टर्म आउँछ, त्यो चाहिँ हामी भोलिको क्लासमा पढौँला। सनोज सर आइसक्नु भएको छ क्लासमा। अब यसपछिको क्लास चाहिँ सनोज सरले लिनुहुन्छ। सनोज सरलाई welcome गर्दै हामी ल आज क्लासबाट म बिदा लिन चाहन्छु। सबैजनालाई धेरै धेरै धन्यवाद र भोलि फेरि हामी सेम टाइममा भेटौँला। हवस् त, मेरो तर्फबाट अहिलेलाई बाई र गुड नाइट।
नमस्ते सबैजनालाई। ल, भर्खरै दिलीप सरले मेडिसिनको क्लास सकाएर जानुभयो। I think हजुरहरूले हाइपरटेन्सन टपिक पढ्दै हुनुहुन्थ्यो। अस्ति हामीले मेन्टल हेल्थ पढिसकेका छौँ है त। आज चाहिँ ओरल हेल्थ पढ्नेछौँ है त। यसमा चाहिँ एलिमेन्ट्री टपिकहरू छ, mental health, oral health, ENT, eye होइन। त्यसका डिजिजहरूको बारेमा हामीले केही चर्चा गरिरहेका छौँ होइन। पक्कै पनि हजुरहरूले अस्ति मेन्टल हेल्थ पढिसकेपछि हिजो भएको इक्जाममा पनि आएको थियो होइन। एउटा चाहिँ के छ भने डिप्रेसनको क्वेसन पनि आएको थियो। त्यो क्वेसन हजुरहरूले इक्जाम दिन जाँदाखेरि गरि नै सक्नुभयो होला। आज हामी ओरल हेल्थसँग रिलेटेड डिजिजहरू पढ्नेछौँ है। र हिजो इक्जाम दिन जानुभएको को को जानुभएको थियो इक्जाम दिन? कस्तो गयो इक्जाम? यसो एसएमएस गरिदिनु त होइन। हेल्थ असिस्टेन्टहरू को को जानुभएको थियो इक्जाम दिन?
म त गएन सर, म त गएन सर।
क्वेसनहरू हेर्दाखेरि त्यो जुन चाहिँ हाम्रो हेल्थको क्वेसन थियो, हेल्थको 30मा 30 चाहिँ के छ भने हजुरहरूलाई मिल्ने खालको थियो है। 30मा 30 100% थियो है त हेल्थको क्वेसन है। अलिकति चाहिँ के छ भने जीके क्वेसन पनि, अब जीके प्लस पब्लिक म्यानेजमेन्टको क्वेसन पनि एकदमै राम्रो थियो है। जीके को पनि क्वेसनहरू चाहिँ अस्ति गण्डकी प्रदेशको मैले पठाइदिएको थिएँ हजुरहरूलाई, त्यसबाट क्वेसनहरू सोधेको थिएँ। जीके को अल नोट पठाएको छु, त्यसमा हेर्नुहुन्छ भने त्यसमा पनि मिलेको छ। त्यो कति पढ्न भ्याउनु भएको भएन होइन, अब पढ्न भ्याइएन भने अलि बिग्रे होला, पढ्नु भयो होला भने क्वेसनहरू स्योर नै मिल्यो होला। ल, अबको टार्गेट चाहिँ के छ भने अन्य इक्जामहरूको छ होइन। चौथो लेभलको इक्जाम अब चैत्रमा नै हुनेछ। यो इक्जाम सक्यो, धेरै राम्रो भयो। ल हस्, अब हामी चाहिँ कुरा गर्छौँ ओरल हेल्थ सम्बन्धी है त। ओरल हेल्थमा हामीले चाहिँ मुख्य गरेर dental caries, dental plaque, dental calculus र पेरियोडोन्टाइटिस, यो चारवटा डिजिजहरूको बारेमा कुरा गर्छौँ है त। अब सबैभन्दा पहिला हामीले एनाटोमी बुझ्नुपर्छ होइन तिथको, अनि त्यसको डिजिजतिर जाउँला होइन। अब नर्मली हेर्ने हो भने दाँत चाहिँ कति प्रकारको हुन्छ? दुई प्रकारको हुन्छ होइन। एउटा हुन्छ टेम्पोररी टिथ र अर्को के हुन्छ त पर्मानेन्ट टिथ है त। के हुन्छ? टेम्पोररी टिथ हुन्छ र अर्को चाहिँ पर्मानेन्ट टिथ हुन्छ। टेम्पोररी टिथ चाहिँ 20 वटा हुन्छ भने पर्मानेन्ट टिथ कतिवटा हुन्छ? 32 वटा। यो हजुरहरूले कहाँ पनि पढिसक्नु भएछ रे? डाइजेस्ट सिस्टम पढ्दाखेरि पनि पढिसक्नु भएछ है त। अब दाँत चाहिँ के छ भने उम्रिन स्टार्ट हुने चाहिँ के छ भने कहिलेबाट हुन्छ भने 6 महिनादेखि स्टार्टिङ हुन्छ भने यो चाहिँ के छ भने गएर चाहिँ के हुन्छ, यो दाँत चाहिँ के छ भने 6 महिनादेखि चाहिँ उम्रिन स्टार्ट हुन्छ है। र गएर चाहिँ के छ भने 24 वर्षसम्ममा सबै दाँत चाहिँ के हुन्छ भने फेरि पर्मानेन्ट टिथहरू, सम्पूर्ण पर्मानेन्ट टिथहरू आइहाल्छ। अब दाँतहरूको हेर्ने हो भने फङ्सनको आधारमा दाँतलाई है, यो पढिसक्नु भएछ हजुरहरूले अस्ति डाइजेस्ट सिस्टममा है त। फङ्सनको आधारमा दाँतको क्लासिफिकेसन हेर्ने हो भने चारवटा छ, जसको फर्मुला छ आइसिपिएम होइन। दाँत कति प्रकारको छ? चार किसिमको छ। एउटा दाँत हो इन्सिजर, के रहेको छ रे? इन्सिजर। अर्को दाँत के हो त? केनाइन हो, ओके। अर्को दाँत रहेको छ प्रिमोलार र अर्को दाँत के रहेको छ? मोलार है। कार्यको आधारमा दाँतलाई चार भागमा बाँडिएको छ, जसमध्ये इन्सिजर दाँतले होइन, जहाँ पनि इन्सिजर भनेको भन्छ नि त हामीले, घाउलाई चिर्दाखेरि के भन्छ? इन्सिजर होइन, काट्छौँ त इन्सिजरको काम हो कटिङ गर्ने। यो दाँतले के गर्छ? कुनै पनि चिजलाई के गर्छ? काट्ने होइन। भनेपछि सबैभन्दा बिचको दाँत जुन सुरु हुन्छ त्यो इन्सिजर हो है। त्यसपछि केनाइन दाँत छ। केनाइनको काम के हो भने टियरिङ गर्ने होइन। यो दाँतले के गर्छ? कुनै पनि चिजलाई च्यात्ने काम गर्छ है त। के गर्छ? पर्सिङ गर्ने काम गर्दछ है, च्यात्ने काम गर्छ। अब जस्तै के छ भने अब कोही शाकाहारीहरू हुनुहुन्छ भने जस्तै प्राय मान्छेहरूले त्यो फाइबरवाला मासु किनेर आयो भने के गर्छ? त्यो यता छेउको दाँतले त्यसलाई च्यात्ने गर्ने काम गर्छ नि त होइन। अब प्रिमोलार र मोलारको काम के रहेको छ भने यो ग्रिन्डिङ गर्छ। यसले काट्ने गर्यो, यसले च्यात्ने गर्यो। अब च्यातिसकेपछि के गर्नु पर्यो? त्यसलाई एकदमै चाहिँ के छ भने पिध्नु पर्यो, हो कि होइन? अब पिध्नको लागि चाहिँ के काम गर्छ? जस्तै गाउँघरमा पहिला के हुन्थ्यो, त्यो जाँतो हुन्थ्यो नि, जाँतो, अनि त्यसमा के गर्नुहुन्थ्यो होइन, ग्रिन्डिङ गर्थ्यो। अहिले ग्रिन्डर मसिन पनि आउँछ। ग्रिन्डिङ भनेको के हो? अब जति टुक्रा भएको छ त्यसलाई पिध्ने काम चाहिँ के गर्छ? यसले गर्छ। अब यसरी चाहिँ फङ्सनको आधारमा चारवटा दाँतहरू छ भने अब हामीले चाहिँ यो दाँतहरूको पार्टलाई कुरा गर्छौँ भने यस्तो दाँतलाई हेर्ने हो भने सबैभन्दा बाहिर जुन होइन, बाहिर जुन छ होइन, त्यो पार्टलाई के भन्छौँ हामीले? क्राउन भन्छौँ। के भन्छौँ त? क्राउन भन्छौँ है। यो गमभन्दा यो गिजा हुन्छ नि, गिजाभन्दा देखिरहेको पार्ट हो, त्यो के हो? क्राउन हो। अब नेक भनेको के रहेको छ भने क्राउन भयो र रुट भयो होइन भित्र, अनि त्यो बिचको पार्टलाई के भन्छौँ हामीले? नेक भन्छौँ। रुट भनेको गम, गिजाभित्र जुन पार्ट हुन्छ त्यसलाई के भन्छौँ? रुट भन्छौँ।
अब डिजिजहरू कसरी हुन्छ भने क्राउन नेक रुट गरेर आउँदैन। डिजिजहरू लाग्ने भनेको कसरी हुन्छ भने इन्टर्नली यो स्ट्रक्चरली यसलाई हामीले एनाटोमी भने के गर्ने, त्यसलाई चाहिँ इन्टर्नली हामी दाँतलाई काटेर हेर्ने भनेको के पार्टहरू देखिन्छ त? इनामेल देखिन्छ। अब क्राउन भन्दा बाहिर होइन, क्राउन छ, क्राउन भन्दा बाहिरको पार्ट के देखा पर्छ? इनामेल है त। त डिजिजहरू कहाँबाट सुरु हुन्छ? इनामेल भयो। त्यसपछि सिमेन्टम कहाँ हुन्छ भने अब रुट भयो होइन, रुट कहाँ रहेको हुन्छ? गिजाभिन्न भित्र। त रुट भन्दा बाहिरको भाग के भयो त? सिमेन्टम भयो। के भयो त? सिमेन्टम भयो। त्यसपछि के हुन्छ? डेन्टाइन भनेको चाहिँ मेन पार्ट होइन, दाँतको चाहिँ मेन पार्टलाई के भन्छौँ? डेन्टाइन भन्छौँ। र यो चाहिँ के छ भने हाम्रो शरीरको सबैभन्दा हार्डेस्ट टिस्यु के हो? डेन्टाइन नै हो है। अब डेन्टाइनमा टिआई छ त टिआईबाट टिस्यु भनेर सम्झिनु होला। र चाहिँ के छ भने यो पल्प क्याभिटी हुन्छ, जहाँ के हुन्छ? सेन्सेसन एरिया हुन्छ होइन। चिसो र तातो थाहा पाउने एरिया कहाँ हो? पल्पमा। जब पल्पमा समस्या हुन्छ बल्ल हामीलाई पेनहरू हुन थाल्छ। अब यो चाहिँ हजुरहरूलाई चाहिँ के छ भने यस्तो चाहिँ फोटोमा हेर्दाखेरि यहाँ छ होइन। अब के रहेको छ? यो चाहिँ के भयो? यो क्राउन भयो होइन। यहाँ चाहिँ के देखाएको छ अरे? क्राउन होइन। क्राउन भन्दा बाहिरको पार्टलाई जुन सेतो सेतो टल्किरहेको पार्ट छ त्यो के भयो? इनामेल भयो होइन। के भयो त? यो चाहिँ के छ भने इनामेल देखाएको छ बाहिरको पार्ट। त्यसपछि योभन्दा अलि भित्र गयो भने के देखिन्छ? डेन्टिन देखिन्छ। अझ भित्र गयो भने के देखिन्छ अरे? पल्प देखिन्छ होइन। अनि यो चाहिँ के छ भने पल्पभन्दा अगाडि के देखिन्छ? सिमेन्टम देखिन्छ। अब पल्पमा हेर्नु त यहाँ नर्भहरू देखिरहेको छ, हेर्नु त सबैजनाले। अनि यो पल्पमा गयो भने के हुन्छ? यहाँ चाहिँ नर्भहरू हुन्छ। त्यही भएर मान्छेलाई चाहिँ के हुन्छ? अब हामीलाई चाहिँ के बानी छ भने दाँत जबसम्म दुख्दैन जबसम्म हामीले डक्टरनिर जाँदैनौँ, कान जबसम्म दुख्दैन जबसम्म हामी जाँदैनौँ। भनेपछि कानमा अलिकति डिस्चार्जहरू आयो भने जान्छौँ पनि, तर दाँतको के छ भने दाँतको कमनली चाहिँ जबसम्म पेन हुँदैन तबसम्म डक्टरनिर जा। अब इनामेलमा लाग्यो भने चाहिँ इनामेलमा समस्या भयो भने त्यसमा चाहिँ के हुन्छ? पेन हुँदैन। डेन्टिनमा पनि पेन भएन है त, सिमेन्टसम्म पनि पेन भएन। जब पल्पमा जान्छ होइन, पल्पसम्म पनि चाहिँ के छ भने आक्रमण गर्छ कीटाणुहरूले, अनि बल्ल पेन हुन्छ, अनि बल्ल डक्टरनिर जान्छ। हामी एकदमै हेरचक्रियाई गइरहेको। त्यही भएर के भन्छ भने डेन्टल आईको चेकअप कति कम्तीमा 3 देखि 6 महिनामा एकचोटि नर्मली नै गराउनु पर्छ है। अब हामी कुरा गर्छौँ डिजिजतिर मुख्य जान्छौँ है त एकैचोटि हामीले, किनभने हामी ओरल हेल्थमा के पढ्नु छ? डिजिज। सबैभन्दा पहिलो डिजिज रहेको छ डेन्टल क्यारिज। के होला डेन्टल क्यारिज? होइन, किराले खानु भन्छ होइन, दाँतलाई किराले खानु भन्छ होइन, किराले खानु भन्छ नि त होइन। भनेपछि वास्तवमा यसमा के छ? किराले खाएको जस्तो है। डेन्टल क्यारिज भन्नाले के बुझिन्छ त है? यो चाहिँ के छ भने यो डिस्ट्रक्सन अफ टिथ हो। के भएको? डिस्ट्रक्सन अफ टिथ हुन्छ र त्यसमा एउटा चाहिँ के बनाएको हुन्छ भने दाँतको एउटा डिस्ट्रक्सन हो। के हो त? Destruction of teeth. तर त्यसको क्राइटेरिया के हुन्छ? डिस्ट्रक्सन भएर त्यसमा के बनाएको हुन्छ? क्याभिटेसन बनाइदिन्छ होइन, एउटा खाडल बनाउँछ होइन। के बनाउने भयो? यो खाडल बनाउने भयो र सँगैसँगै के हुन्छ? डिस्कलरेसन होइन, डिस्कलरेसन अफ टिथ है। खाडल बनाएर दाँत चाहिँ के हुन्छ भने कालो कालो हुनुलाई के भन्छौँ हामीले होइन? दाँतको कलर हेर्नु त, खाडल बन्छ नि त डेन्टल क्यारिजमा, त्यसलाई के भन्छौँ हामीले? डेन्टल क्यारिज भन्छ है त। अब यसको डेफिनेसन हेर्ने हो भने डेन्टल क्यारिज के रहेको छ भने यो एउटा माइक्रोबियल मल्टिफ्याक्टोरियल डिजिज हो। के हो त? यो विभिन्न फ्याक्टरहरूले, एउटा फ्याक्टरले मात्र दाँतलाई किराले खाँदैन, विभिन्न फ्याक्टरहरूले खाने एउटा डिजिज हो होइन। जसमध्ये चाहिँ के हुन्छ भने जसलाई सरल सल्ती भाषामा सिम्पलमा हामीले के भन्छौँ दाँतलाई के यो डेन्टल क्यारिजलाई टुथ डिके, दाँत सड्नु पनि भन्छ कतिजनाले, अथवा दाँतमा खाडल बन्नु पनि भन्छ, डेन्टल क्याभिटी बन्नु होइन।
भने त्यस्तो कन्डिसनलाई हामी के भन्छौँ त? डेन्टल क्यारिज भन्छौँ है त। डेन्टल क्यारिजलाई चाहिँ कसरी डिफाइन गर्ने? It is microbial multifactorial disease of hard tissue of mouth होइन, that is characterize by हामीले के भन्न सक्छौँ होइन, त्यो चाहिँ के भएको हुन्छ? Destruction of outer surface of teeth होइन। के भएको हुन्छ? दाँतको जुन आउटर सर्फेस इनामेल छ, पहिला चाहिँ के हुन्छ, किराले पहिला इनामेललाई खान्छ होइन, बाहिरबाट नै खान्छ अनि भित्र जाने हो, भनेपछि बाहिर खान्छ अनि भित्रभित्र पछि जाने हो होइन। अब स्पेसली डेन्टल क्यारिज गराउनको लागि चाहिँ के छ भने के के कुरा इम्पोर्टेन्ट मानिन्छ त है। त डेन्टल क्यारिजमा एकदमै इम्पोर्टेन्ट हो, इम्पोर्टेन्ट मानिन्छ होइन, 3S भन्छौँ। के भन्छौँ रे? 3S भनेको डेन्टल क्यारिज गराउने भनेको होइन, एउटा चाहिँ के रहेको छ स्टिकी फुड है, दाँतमा टाँसिने हुन्छ नि त, टाँसिने हामी चाउमिनहरू खान्छौँ धेरै चाहिँ के छ भने दाँतमा चाहिँ के छ भने टाँस्ने जति पनि खानेकुराहरू छ, चक्लेटहरू छ, त्यो स्टिकी फुडहरूले के गराउँछ? एकदमै डेन्टल क्यारिज गराउँछ। अर्को के भनेको छ भने स्पाइसी फुड होइन, स्पाइसी फुडहरूले पनि के गराउँछ? डेन्टल क्यारिज गराउँछ। अर्को के भनेको छ भने सुगर है, एकदमै चाहिँ के छ भने सुगर त यसको लागि चाहिँ के छ भने भनेको यो प्रिडिस्पोजिङ फ्याक्टर डेन्टल क्यारिजको लागि यो हो, जसमध्ये के छ सबैभन्दा बढी डेन्टल क्यारिजको समस्या चाहिँ कमन केमा देखिन्छ त? स्कुल एज चिल्ड्रेनमा हो कि होइन? कमन केमा देखिन्छ? स्कुल एज चिल्ड्रेनमा, बालबालिकाहरूमा, स्कुल जाने बालबालिकाहरूमा होइन बढी चाहिँ के छ भने देखिन्छ। स्कुल एज चिल्ड्रेनहरूमा किन देखिन्छ भने स्कुल एजमा जाने बच्चाहरूले बढी चाहिँ के छ जङ्क फुडहरू खान्छ हो कि होइन? हजुर थाहा छ नि त, सबभन्दा बढी के छ जङ्क फुड खाने हो। जङ्क फुडहरूमा चाहिँ चक्लेटहरू खाने, बिस्कुट खाने, चाउचाउ खाने, अनि त्योले के गर्छ भने त्यसले चाहिँ के गर्छ भने त्यो दाँतहरूमा चाहिँ के गर्छ भने एकदमै बढी चाहिँ त्यो प्रिडिस्पोजिङ फ्याक्टर हुन्छ डेन्टल क्यारिज। अब डेन्टल क्यारिज हुनको लागि के के हुनु पर्यो त? डेन्टल क्यारिज हुनको लागि के के हुनु पर्यो त? एउटा त के हुनु पर्यो डेन्टल क्यारिज हुनको लागि टिथ हुनु पर्यो होइन, बिना दाँतको त छ डेन्टल क्यारिज हुने भएन। टिथमा के हुनु पर्यो? ब्याक्टेरिया है। मोस्टली चाहिँ के हुन्छ भने स्ट्रेप्टोकोकस म्युटेन्स भन्ने ब्याक्टेरियाले गराउँछ होइन। ब्याक्टेरिया अब किराले खानु पर्यो नि त दाँतलाई। अर्को चाहिँ के हुनु पर्यो? कार्बोहाइड्रेट इम्पोर्टेन्ट छ होइन। कार्बोहाइड्रेट यो सुगर जन्य खाने मिठो चिजहरू बढी चाहिँ दाँतलाई प्यारो हुन्छ, त्यसलाई मिठोमा के हुन्छ ब्याक्टेरियाहरूले एकदमै राम्ररी आक्रमण गर्न सक्छ। अर्को चाहिँ टाइमिङ होइन, केही समय त लाग्छ नि त, पहिला सुरुमा इनामेलमा सुरु हुन्छ, त्यसपछि बिस्तारै बिस्तारै भनेपछि डेन्टल क्यारिजको लागि के के आवश्यकता छ सोध्यो भने bacteria, teeth, carbohydrate and time, यो चारवटा कुराहरू भयो भने सजिलै दाँतमा किरा लाग्न सक्छ है त। अब यहाँ के देखाएको छ तपाईँले हेर्दै हुनुहुन्छ, सुरुमा यो इनामेल भयो होइन, दाँतमा चाहिँ के छ भने इनामेल भयो। इनामेलमा सुरुमा पहिला चाहिँ के छ भने ब्याक्टेरियाहरूले आक्रमण गर्ने कहाँ हो? इनामेलमा होइन, सुरुमा इनामेलमा गर्छ। त इनामेलमा भयो भने त्यसलाई इनामेल क्यारिज भन्छ। के भन्छ त्यसलाई? इनामेल क्यारिज भन्छ होइन। डेन्टल क्यारिज भने के हो? दाँतको सम्पूर्ण पार्टमा हुन सक्ने क्यारिज हो नि त। सुरुमा अब यो यहीँ हामीले चाहिँ के हुन्छ भने यही नै स्टप गराइदियो भने सुगरहरू एकजनाले क्वेसन गर्नुभएछ, सर डेफिनेसन लेख्दा पुरै बुन्दा लेख्नुपर्छ हो। डेफिनेसन लेख्दाखेरि यस्तो लेख्न सक्नुहुन्छ होइन, तपाईँले यस्तो लेख्नु पर्छ, it is the microbial होइन, microbial multifactorial disease of hard tissue of characterize by, यहाँ छ नि क्यारेक्टराइज बाई होइन dissolution or destruction outer surface of teeth, यति लेखिदिनु भयो भने 1 मार्क पाउँछ। अहिले मैले अस्ति पनि भनेको हजुरहरूलाई के छ भने हामीलाई सबैभन्दा यसमा दिएको मेन मेन जुन डेफिनेसनहरू हुन्छ नि एउटा कापीमा लेख्नु होला मेन मेन, किनभने एभ्री टपिकको डेफिनेसन त एउटा सोच छ, त एउटा कापीमा तपाईँले छुट्टै डेफिनेसन लेख्नु होला होइन। Discontinuity of bone is called fracture, अल्सर भनेको यो हो, फलानु भनेको अलिकति गाह्रो लाग्न सक्ने, त्यसलाई यसरी लेख्नु होला। 1 मार्क पाउने चिजहरूमा त्यति लेख्न सकिन्छ। अनि अलिकति फास्ट लेख्नेहरू हुन्छ भने त्यहाँ लेख्नु होला होइन, फोर डेन्टल क्यारिज होइन, के के कुराहरू चाहिन्छ भने 4वटा कुरा चाहिन्छ भन्ने लेख्न सकियो, 2 लाइनमा लेख्न सकिन्छ। ल अब चाहिँ हामी कुरा गर्दैछौँ, पहिलो सुरुमा किरा कसलाई खान्छ त? इनामेललाई खान्छ होइन। इनामेल भनेको के हो? क्राउनभन्दा बाहिरको पार्टलाई के भन्छ? इनामेलमा जान्छ। त्यसपछि किराले कहाँ खान्छ? इनामेल भित्र के छ? डेन्टाइन छ नि त। त्यसपछि कसलाई खान्छ? डेन्टाइनमा जान्छ। त्यसपछि डेन्टाइनमा गइसकेपछि चाहिँ के हुन्छ? पल्पाइटिस हुन्छ। के हुन्छ? पल्पतिर जान्छ, भित्रतिर। अनि त्यसपछि बिरामीले के गर्छ? भन्छ ओहो दाँत दुखियो भनेर कम्प्लेन लिएर डक्टरनिर जान्छ है त। भनेपछि जबसम्म इनामेलमा छ, डेन्टिनमा छ, त्यो त कुनै हालतैमा जाँदैन होइन, किनभने त्यो जाँदैन, जबसम्म दाँत दुख्दैन तबसम्म डक्टरनिर जाने होइन भने त्यस्तो छ। अब अझ त्यो पल्पमा पनि गरिसकेको छ। अब पल्पको वरिपरि चाहिँ के छ भने अझ भित्र हेर्नुहुन्छ भने यहाँ चाहिँ पेरिडोन्टियल एउटा लिगामेन्ट हुन्छ होइन पकेटमा। अब त्यहाँसम्म पुग्यो भने चाहिँ के हुन्छ भने पेरियोडोन्टाइटिस भने, पेरियोडोन्टाइटिस एकदमै के छ भने यो भयो भने यो अलिकति धेरै नै चाहिँ के छ भने धेरै सिरियस कन्डिसन हो। तब हामीले अहिले चाहिँ के बुझौँ, पल्प क्याभिटीसम्म गएर आक्रमण गरेको छ भने बुझौँ। भनेपछि स्टेजेसहरू के के रहेको छ? इनामेलमा जाने भयो होइन, यस्तो लेख्न सक्नुहुन्छ हजुरहरूले। स्टेज इनामेलमा जान्छ, डेन्टाइनमा जान्छ, त्यसपछि पल्पमा जान्छ है त। अब यसको हामीले काउजेटिभ एजेन्ट भर्खरै पढिरहेछौँ, ब्याक्टेरिया छ। यसको मोस्टली गराउने ब्याक्टेरियाको नाम के रहेको छ भने स्ट्रेप्टोकोकस म्युटेन्स र ल्याक्टोबेसिलस, यो दुईटा ब्याक्टेरियाले बढी गराउँछ। अब यो चाहिँ के छ भने क्लिनिकल फिचर के हुन सक्छ, कसरी चिन्ने यो डेन्टल क्यारिज हो? यो त बालबालिकाहरूमा मोस्टली देखा पर्ने हो होइन। किराले बढी खाने भनेको चिल्ड्रेनहरूलाई होइन, दाँत चिल्ड्रेनहरूको दाँतलाई बढी खान्छ। सबैभन्दा इम्पोर्टेन्ट के छ भने क्याभिटेसन हुनु पर्यो। के हुनु पर्यो त? क्याभिटेसन, एउटा खाल्डो ठाउँ बनाउँछ है। जस्तै अघिको फोटोमा हजुरहरूले हेर्नुभयो, अघिको फोटोमा के हेर्नुभयो, यहाँ छ नि त। सबैभन्दा पहिलो के बनाउँछ यसमा? क्याभिटी बनाउँछ है त, क्याभिटी बनाउनु पर्यो। अब क्याभिटी बनिसकेपछि के गर्छ, त्यहाँ चाहिँ क्याभिटी बन्छ, अनि त्यो क्याभिटी चाहिँ के भइहाल्छ, डिस्कलरेसन भइहाल्छ। के भइहाल्छ? त्यसपछि के भइहाल्छ, त्यो दाँत के हुनु पर्यो, सेतो हुनुपर्ने हो नि त। अब त्यहाँ चाहिँ कालो कालो भइदिन्छ। के भइदिन्छ त? डिस्कलरेसन अफ टिथ। के हुने हो त? त्यसपछि के हुन्छ भने पल्पसम्म गएको छ, यतिसम्म रहन्छ। म्याक्सिमम डेन्टल क्यारिजको कम्प्लेन यो दुईटा हुन्छ होइन। यदि अब पल्पमा आक्रमण गरेको छ, पल्पमा किनभने सेन्सेसन एरिया पल्पतिर छ होइन, अब पल्पतिर गयो भने त्यहाँ के हुनसक्छ, पेन हुनसक्छ होइन, अरू कुनै कुनै ब्लिडिङ हुनसक्छ। अब खानेकुराहरू खायो भने पुरै फुड लजमेन्ट हुन्छ होइन, गएर त्यही खाडलमा अड्किन्छ है, प्राय के हुन्छ त्यही खाडलमा गएर अड्किन्छ। र अब त्यहाँ चाहिँ खाडलमा खानेकुराहरू अड्किँदै गयो भने त्यो के हुन्छ, खानेकुराहरू सड्छ, सड्यो भने के हुन्छ, मुख गनाउँछ, त्यसलाई भन्छ फल स्मेलिङ, जसलाई ह्यालिटोसिस भन्छ। के भन्छ अरे? ह्यालिटोसिस है। भनेपछि मुख्य चिन्ह चाहिँ क्याभिटेसन र डिस्कलरेसन हो। र त्यसपछि बिरामीले के लिएर आउँछ चाहिँ के छ भने एकदमै फल स्मेलिङ हुन्छ है। के हुन्छ? फल स्मेलिङ। अब यदि दाँतलाई किराले खाएको छ भने के गर्न सकिन्छ त है, के गर्न सकिन्छ त? यसको चोइस अफ ट्रिटमेन्ट आरसिटी नै हो है त। के गर्ने हो त? आरसिटी नै हो। तर अलिअलि खाएको छ होइन, पूर्ण रूपले चाहिँ के छ भने अलिअलि छ भने, दाँत यताउति छ भने के गर्नु, त्यसलाई दाँतलाई मिलाउने, रेस्टोरेसन अफ टिथ भनेको के गर्ने, दाँतलाई रिपेयर गर्ने। के गर्नु पर्यो? रिपेयर गर्ने अथवा के गर्ने, रिप्लेसमेन्ट गर्ने होइन, दाँत नै रिप्लेसमेन्ट गर्न सक्नुपर्छ। किनभने अब चाहिँ के छ त्यो गर्न सक्यो, तर सुरुमा गर्ने भनेको के हो, आरसिटी हो होइन। आरसिटी is choice होइन, रुट केनाल ट्रिटमेन्ट। त्यो खाडल छ, त्यो खाडलमा के भन्नु, खाडल भर्नु पर्यो नि त। अब के हुन्छ, हामीले चाहिँ लामखुट्टेबाट बच्नु पर्यो भने के छ, खाल्डा खुल्डीमा पानी भयो भने त्यसलाई पुरिदिने होइन, त्यस्तै अब दाँत वा किरा के भने खाडल छ, अब यो खाडलले के गर्नु पर्यो? सफा गरेर के गर्यो? पुरिदिनु पर्यो नि त। न खाडल रहन्छ, न त्यहाँ खानेकुराहरू जान्छ, न ब्याक्टेरियाहरू ग्रोथ हुन्छ। त्यसलाई के भन्छ? आरसिटी भन्छ है त। के भन्छ अरे? आरसिटी है। अब प्रिभेन्सन सबैको लागि सेम छ हैन। प्रिभेन्सन तपाईँले एभ्री टुथ डिजिजमा यही लेख्नु होला हजुरले। Proper technique of tooth brushing हैन। ब्रसिङ चाहिँ कस्तो हुनुपर्छ भने सफ्ट ब्रस युज गर्नुपर्छ, इलास्टिक भयो भने एकदमै राम्रो हैन। सफ्ट इलास्टिक हैन, यस्तो तन्किने किसिमको ब्रस युज गर्नु पर्यो। हार्ड ब्रस युज गर्नु हुँदैन। हार्ड ब्रसले के गर्छ? हाम्रो गमहरूलाई नै च्यातिदिन सक्छ। त्यही भएर सफ्ट ब्रस युज गर्ने। र ब्रसिङ गर्दाखेरि चाहिँ के हुनु पर्यो? एउटा टेक्निक हुन्छ ब्रसिङ गर्ने। हामीले ब्रसिङ गर्छौँ, जस्तै यो दाँत भयो होइन, मैले चाहिँ के छ भने यो दाँत भयो, यहाँ दाँतैको हेरौँ कुनै, यो दाँत भयो नि होइन। अब दाँतमा चाहिँ के हुन्छ भने हामीले ब्रसिङ गरिरहेको हुन्छ भने प्राय मान्छेले ब्रसिङ कस्तो गर्छ भने यो बिचको पार्ट छ नि, बिचको पार्ट, अनि यहाँबाट ब्रस गर्दा हान्दै हान्दै ब्रसले के गर्छ भने सब फोहोरहरूले कतातिर लगिदिन्छ? थर्ड मोलारतिर लगिदिन्छ। यता पनि ब्रसिङ गर्दै गर्दै कहाँ गर्दै यतातिर लगिदिन्छ होइन। जस्तै हजुरहरूले इन्जेक्सन लगाउनको लागि कुनै साइटलाई क्लिन गर्नुहुन्छ भने के गर्नुहुन्छ? भित्रबाट बाहिर निस्किनुहुन्छ नि त, निस्किनुहुन्छ नि त, कि यतैबाट गऱ्यो भने भित्र गयो। अनि यहाँ त हामी ब्रसिङ गर्दाखेरि कसरी गर्नुपर्छ भने यो फोहोरहरूले यस्तो गर्दा गर्दै यहाँ ल्याउने हो क्या, फेरि भित्रको फोहोरहरूले गर्दा गर्दै यतातिर गर्ने हो, फेरि यो फोहोरले यतातिर ल्याउने हो, यतातिर ल्याउने हो होइन, अनि नि फाल्न मिल्यो। नत्र फेरि यो फोहोरलाई गर्दा गर्दै भित्र गरिदिनु भयो भने ब्रसिङ गर्दाखेरि चाहिँ के गर्नु पर्यो? भित्रबाट बाहिर ल्याउनु पर्यो, फेरि योबाट यता ल्याउनु पर्यो, यसलाई यसै। अनि ब्रसिङ गर्ने टेक्निक थाहा नभएर पनि के हुन्छ चाहिँ के हुन्छ भने बढी चाहिँ, त्यही भएर प्रोपर ब्रसिङ गर्नु पर्यो। के गर्नु पर्यो त? प्रोपर ब्रसिङ एकदमै इम्पोर्टेन्ट छ है त। त्यसपछि अर्को हामीले ब्रसिङ गर्दाखेरि टुथपेस्ट कस्तो युज गर्नु पर्यो? फ्लोराइडवाला होइन। के गर्नु पर्यो त? फ्लोराइडवाला पेस्ट युज गर्यो। अब नर्मली के भनेको छ भने 2.5 ग्राम होइन फ्लोराइड 1, यो चाहिँ के छ भने यति फ्लोराइड चाहिँ के हुनु पर्यो? 1 पर केजी होइन, 1 केजी पेस्टमा कति फ्लोराइड हुनु पर्यो? यति हुनु पर्यो। अब 1000 ग्राम के अरे सरी 100 ग्राममा कति हुन्छ, 60 ग्राममा कति हुन्छ, यही आधारमा निकाल्न सक्नुहुन्छ होइन। भनेको 2.5 ग्राम हुनुपर्छ कतिमा? 1 केजीमा फ्लोराइडवाला युज गर्नुपर्छ, बेस्ट हो। अर्को डेली माउथ रिन्जिङ गर्नु पर्यो होइन। के छ भने अब हेलिटोसिस मुखहरू गनाइरहेको छ भने के गर्नु पर्यो? सिएचएक्स गार्गलिङ आउँछ नि त, हेर्नुभयो होला हजुरहरूले। सिएचएक्समा के हुन्छ? क्लोरोहेक्सिडिन हुन्छ, त्यसले गार्गलिङ गर्ने अनि मुख। त्यसपछि के गर्ने? डाउट काउन्सिलिङ गर्नु पर्यो। त्यसलाई भर्खरै 3 इयर्सवाला डाइट पढ्नुभयो नि त हजुरहरूले, त्यो डाइटहरू नखानको लागि चाहिँ के गर्नु पर्यो? स्टिकी खानेकुराहरू अब खाइहाल्यो भने पनि तुरुन्तै ब्रसिङ गर्नु पर्यो, हो कि होइन? र ब्रसिङ गर्दाखेरि जहिले पनि चाहिँ के भनेको छ भने ब्रसिङको रुल के छ भने तपाईँ होइन, अब यसो हेर्दाखेरि अलिकति हामीलाई हाँसो जस्तो लाग्छ होइन, तर ब्रसिङ मर्निङ भन्दा पनि एकदमै इम्पोर्टेन्ट मानिन्छ राति सुत्ने बेला है त। मर्निङ भन्दा पनि कुन बेला रे? राति सुत्ने बेला बढी किराले बढी खाने राततिर हो। अब दिनमा के हुन्छ, हाम्रो मुख त चलि नै राखेको हुन्छ, कहिले के खान्छौँ कहिले के खान्छौँ, अनि त्यो किराहरूले आक्रमण त्यति गर्न सक्दैन। रातितिर के हुन्छ, शान्त हुन्छ। त्यही भएर सुत्ने बेला कम्तीमा ब्रस होइन, बिहान गर्नुहोस् या नगर्नु, हुन त 2 टाइम्स गर्नुपर्छ होइन, 2 टाइम्स एकदमै बेटर हो होइन। बिहान पनि गरौँ, राति सुत्ने बेला पनि गरौँ, एकदमै गुड हेबिट हो होइन ब्रसिङ गर्ने। तर रात नाइटमा एकदमै कम्पलसरी है। के हुन्छ भने यदि गर्नुहुन्न भने हजुरले आजदेखि प्र्याक्टिसमा बसाल्नु होला, टुथ ब्रसिङ नाइटमा एकदमै जरुरी छ है। अहिले के देखा परेको छ भने दाँतलाई हामीले ब्रसिङ गर्छौँ नि, ब्रसिङ गरिरहेछौँ, अनि ब्रसिङ गर्दाखेरि कति पर्सेन्ट दाँत सफा हुन्छ होला, अलिकति भनिदिनु त हजुरहरू। हामी सबै कुरा इक्जाम बेसिसले पनि पढ्नु हुँदैन, कति कुराहरू के हुन्छ भने हाम्रो बढी काम लाग्ने पनि हुन्छ, त्यति कुराहरू पनि। अब ब्रसिङ कति मिनटसम्म गर्नुपर्छ होइन, एउटा छ नि त, हामी कम्तीमा ब्रसिङ कति मिनटसम्म गर्नु पर्यो? 3 to 5 minute गर्नुपर्छ है त। कति प्रोपर ब्रसिङ त्यसलाई मानिन्छ। र हामीले ब्रसिङ गर्दाखेरि हाम्रो दाँत कति पर्सेन्ट सफा हुन्छ होला? कति पर्सेन्ट सफा हुन्छ? सबजना ब्रस गर्नुहुन्छ, कति पर्सेन्ट दाँत सफा हुन्छ ब्रसिङ गर्दा? थाहा छैन सर भन्नुभयो त। ओके, 20% ब्रस गर्दाखेरि मात्र 20%। ल, अब कस्तो छ भने हामी सानो सानो कुराहरू अलिकति ध्यान नदिएर बिर्सिराखेको हुन्छौँ। के हुन्छ भने ब्रसिङ गर्दाखेरि हाम्रो होइन, यहाँ प्रोपर टेक्निक अफ ब्रसिङको कुरा गर्छौँ। ब्रसिङ गर्दाखेरि हाम्रो दाँत सफा हुने भनेको है, ब्रसिङ गर्यो भने हाम्रो दाँत चाहिँ के हुन्छ भने 70 देखि 75% मात्र हुन्छ होइन। त्यसपछि बाँकीको लागि होइन, बाँकीको लागि के गर्नुपर्छ, अहिले आएको छ नि त, फ्लसिङ गर्नुपर्छ। के गर्नु पर्यो त? फ्लसिङ गर्नु पर्यो। दाँत सब ब्रस गरेर सँगैसँगै के गर्नु पर्यो? फ्लसिङ गर्नु पर्यो है त। फ्लसिङ गर्यो भने फ्लसिङबाट कति जाने हो? 25 देखि 30%। भनेपछि हामीले कम्तीमा चाहिँ के फ्लसिङ भनेको के होला होइन, अब ब्रस गर्नुभयो, अब ब्रस गर्दाखेरि ब्रस जाने भनेको के हो? अब दुईटा दाँतको छ होइन, दुईटा दाँत छ त दाँतको माथि माथि ब्रस जान्छ, तर यो भित्रभित्र ग्यापहरू हुन्छ नि त दाँतको, अनि त्यसबाट निकाल्नु होइन, सिन्काले मान्छेहरू कोट्याउँछ नि त गाउँघरमा। अहिले पनि हेर्नुहुन्छ भने हाम्रो हजुरबुवाहरू होइन त्यो सिन्काले कोट्याइराख्नुहुन्छ होइन। अनि कोट्याइराख्नु भने अहिले चाहिँ धागोले भन्छ, के गर्नु पर्यो? ब्रसिङ गरिसकेपछि के गर्नु पर्यो? धागोले होइन, अहिले फ्लसिङ धागो आउँछ, तपाईँले डेन्टिस्ट्री डक्टरहरूसँग सल्लाह गरेर लेखाउनु भयो भने आउँछ। अनि ब्रस गरेर के गर्नु पर्यो? त्यो धागोले के गर्नु पर्यो? भित्रभित्रको पनि निकाल्नु पर्यो के, त्यसलाई फुड डेब्रिस भन्छ। के भन्छ? फ्लसिङले के गर्छ? खानेकुराहरू अड्केको हुन्छ नि, फुड डेब्रिस, त्यो सानो सानो खानेकुराहरू अड्केको हुन्छ, त्यसलाई निकाल्छ। ब्रसिङले कहिले निस्किँदैन होइन त्यो। त्यही भएर चाहिँ के छ भने बेस्ट के हो भने हामीले ब्रसिङ पनि गर्ने, यदि सक्यो भने फ्लसिङ पनि गर्ने। प्राय डेन्टल पढ्ने डक्टरहरूको हेर्नुहुन्छ नि जाँदाखेरि तपाईँ उसको दाँत हेरेर नै तपाईँलाई लाग्छ ओहो कति राम्रो छ यसले, यसको दाँत यति टल्किरहेछ भने हाम्रो दाँत त अझ टल्काउँछ यसले होला, विश्वास लाग्छ नि त। प्राय अब डेन्टिस्ट्री पढ्ने डक्टरहरूको प्राय जसको दाँत राम्रो हुन्छ उहाँले नै डेन्टिस्ट्री पनि पढ्नुहुन्छ हेर्दाखेरि होइन। भनेपछि तपाईँहरूलाई के छ, डेन्टल क्यारिज एकदमै इम्पोर्टेन्ट भयो। डेन्टल क्यारिजको एउटा ट्रिटमेन्ट लेख्नुहुन्छ, अर्को प्रिभेन्सन लेख्नुहुन्छ होइन। अब प्रिभेन्सनमा यो कुराहरू गर्नु होला है त। अब यो डेन्टल क्यारिज हजुरहरूलाई पनि क्लिनिकमा पनि आउँछ होइन यो। अब अर्को डिजिज रहेको छ डेन्टल प्लाग होइन। के हुन्छ भने प्लाग है, डेन्टल क्यारिज होइन त्यो। अब यो प्लाग भनेको के हो त है, it is a biofilm है। के हो त यो प्लाग भनेको चाहिँ बायोफिल्म हो that builds up on the teeth होइन, दाँत माथि चाहिँ के गर्छ यसले निर्माण गर्ने होइन। अब बायोफिल्ममा के पर्छ, यो पनि एउटा चाहिँ के हुन्छ भने फोहोरहरू हो। यो बायोफिल्म भन्नाले चाहिँ के छ भने अब दाँतको माथितिर होइन, माथितिर चाहिँ हामी खानेकुराहरू खान्छौँ नि त, दाँतको माथि सेतो सेतो च्यापच्यापे पदार्थहरू बस्नुलाई, लेउ बस्नुलाई के भन्छौँ हामीले? प्लाग भन्छौँ। के भन्छौँ त? दाँतमा फोहोर बस्नु। के अरे अब क्यारिज भयो भने पुरा किराले खाएको भयो। अब जस्तै तपाईँले चाहिँ के छ भने आज खाना खानुभयो, भोलि पनि खानुभयो, ब्रस गर्नुहुन्न भने दाँतको माथिहरू के हुन्छ, जति खाएको कुराहरू सबै माथि माथि बस्छ नि त लेउ जस्तो, त्यसलाई के भनिन्छ अरे डेन्टल प्लाग भन्छ। What is called that? त्यो हो डेन्टल प्लाग हो है। अब डेन्टल प्लाग कस्तो हुन्छ? यस्तो हुन्छ हेर्नु त है, खाना खाएको छ, खाना खाइसकेपछि के हेर्नु त यो दाँतको माथि माथि बसिसकेको छ है, दाँतको माथि माथि बसेछ नि त होइन, पहेँलो पहेँलो होइन, व्हाइट व्हाइट होइन, त्यो चाहिँ के छ भने यो येलोइस व्हाइट हुन्छ होइन, त्यही भन्छ सेतो सेतो च्यापच्यापे पदार्थहरू होइन, एमर्मस मटेरियल होइन, च्यापच्यापे त्यो दाँतको माथितिर बस्नुलाई लेउलाई के भन्छ त है, त्यसलाई के भन्छौँ हामीले? प्लाग भन्छौँ। अब एउटा यसलाई अलिकति यस्तो तरिकाले पनि बुझ्न सकिन्छ होइन। त्यो हामीले चाहिँ के हुन्छ भने त्यो कहिलेकाहीँ चापाकलहरू हुन्छ नि त, चापाकल, अनि चापाकलहरू हुन्छ नि ह्यान्ड पाइपको, अनि त्यहाँ चाहिँ त्यहाँ भएको पानी खस्ने ठाउँमा सिमेन्टेडले बनाएको हुन्छ होइन। त्यो कहिलेकाहीँ मानव त्यो चापाकलमा सधैँ झाडु लगाइएन भने के हुन्छ भने यहाँ हिलो जस्तो बस्छ क्या, हिलो जस्तो बस्छ नि चारैतिर, अनि त्यो हिलो जस्तो बस्नु भनेको प्लाग हो होइन। अब त्यही हिलो नभएर कहिलेकाहीँ मानव चाहिँ के छ भने कहिलेकाहीँ घरमा कुनै कामहरू हुन्छ नि सिमेन्टिङहरूको काम, अनि मान्छेले यहीँ चाहिँ त्यही पक्कीमा बसाएर अनि त्यो के हुन्छ भने त्यो सिमेन्ट बालुवा राखेर बनाउँछ। कहिलेकाहीँ यो धुन बिर्सिहाल्छ, अनि बिर्सियो भने के हुन्छ यहीँ ढलान सेट भइहाल्छ, अनि त्यो ढलान सेट हुने जस्तो भए त्यो डेन्टल क्यालकुलस हो। के हो त? काडा भयो भने त्यहीलाई क्यालकुलस भन्छ, अनि त्यो नर्मली चाहिँ ब्रसिङले जाने भयो भने त्यो प्लाग हो। अब प्लागको क्यारेक्टर के हुन्छ भने यो सफ्ट हुन्छ, त्यही भएर ब्रसिङ गर्दाखेरि गइदिन्छ र हेर्दाखेरि चाहिँ येलोइस व्हाइट हुन्छ। कस्तो हुन्छ हेर्नु त, यो कस्तो देखा परेको छ? येलोइस व्हाइट देखा परेको छैन? हेर्नु त, येलोइस व्हाइट हो होइन। अब त्यो चाहिँ दाँतमा देखा पर्छ। यो पनि चाहिँ मेनली के कारणले गर्दा यसमा पनि कुन ब्याक्टेरियाहरू हुन्छ त? अब दाँतमा बस्ने भनेको ब्याक्टेरिया नै हो, स्ट्रेप्टोकोकस म्युका होइन, म्युटेन्स हो है। र बढी गएर कहीँ बिट्विन टिथ एन्ड गममा बढी गएर बस्छ। कहाँ बस्छ भने दाँत र गमको बिचमा बढी गएर बस्छ। यो भयो गम भयो होइन, यो गम भयो होइन, यो टिथ भयो भने यहाँ आएर बढी बसिरहेको हुन्छ नि, यस्तो यस्तो पहिला छेउछेउमा पुरै दाँत र गमको बिचमा बढी बसिराखेको हुन्छ है त। अब यो भयो भने यसको कम्पोजिसन पनि के हुन सक्छ? प्लागलाई हेर्ने हो भने त्यसमा ब्याक्टेरिया हुन्छ, कार्बोहाइड्रेटहरू होइन, क्याल्सियम डिपोजिसन हुन्छ, फ्लोराइड हुन्छ र सोडियम चाहिँ डिपोजिसन भयो। अब हामीले प्लाग हेर्ने भने यस्तो देखियो होइन। अब प्लाग चाहिँ के छ भने प्लाग भयो भने के गर्छ भने खानेकुराहरू खान्छ भने प्लागले के प्रड्युस गर्छ? Plaque produce acid as it feeds है। भनेपछि प्लागले के प्रड्युस गर्छ? एसिड। त्यो एसिडले मेनली चाहिँ के गर्छ भने दाँतहरूलाई सुरुमा प्लाग हुन्छ होइन, अनि प्लागहरू हुँदै हुँदै बढी गएर पछि के हुन्छ, दाँत डेन्टल क्यारिज पनि हुनसक्छ, प्लागबाट क्यारिजमा कन्भर्ट हुनसक्छ। अब यसको टाइप्स हेर्नु भने एउटा सुप्रा जिन्जाइभल छ, जिन्जाइभाको माथि र किनभने दाँत त के छ, यो जिन्जाइभा भयो होइन, यो गम भएन, भनेपछि प्लाग चाहिँ बढी चाहिँ के सुप्रा जिन्जाइभल भनेको यो गम भयो होइन, यो गम भयो, यो भन्दा माथि भयो भने त्यसलाई सुप्रा जिन्जाइभल भन्छौँ होइन है। सब जिन्जाइभल भनेको भित्रभित्र होइन, भित्रभित्र पनि के हुन सक्छ त मोस्टली चाहिँ के हुन्छ भने आउटरमा हुन्छ, त्यो भनेको टाइप हो है। अब यसको ट्रिटमेन्टतिर कुरा गर्छु, कसरी चिन्ने भने बुझिसक्नुभयो हजुरहरूले, सेतो सेतो हुन्छ होइन, पहिलो सेतो भाग हो। अब यसको मेन ट्रिटमेन्ट चाहिँ यसको चोइस अफ ट्रिटमेन्ट भनेको के रहेको छ त, टुथ ब्रसिङ नै हो। के हो त? टुथ ब्रस। अब जस्तै के हुन्छ भने हिलोहरू भयो भने के गर्छ, हिलोलाई के गर्छौँ हामी, सफा गरिदिन्छौँ, गर्दैन कोदालोले। त्यस्तै के गर्ने हो भने हाम्रो कोदालो भनेको ब्रस हो, त्यो ब्रसले के गरिदिने, सफा गरिदिने, टुथ ब्रसिङ गर्ने। यदि टुथ ब्रसले गएन भने के गर्ने, स्केलिङ होइन। स्केलिङमा मेनली चाहिँ क्यालकुलसको स्केलिङ हुन्छ होइन, तर यसमा टुथ ब्रसिङले गए, यदि गएन भने के गर्ने, स्केलिङ भनेको हार्ड चिजहरूलाई त्यसलाई के गर्ने होइन, हार्ड चिजहरूलाई पुरा निचोरेर फाल्ने, त्यसलाई के भन्छ त, स्केलिङ भन्छ। अब यसको प्रिभेन्सन यदि हुनै दिनु छैन होइन, डेन्टल प्लागबाट बच्नको लागि के गर्ने, टुथ ब्रसिङ गर्ने होइन, गार्गलिङ गर्ने। कम्प्लिकेसन यदि समयमा प्लागलाई ट्रिटमेन्ट गरिएन भने के हुन सक्छ, डेन्टल क्यारिजमा कन्भर्ट हुन सक्छ, डेन्टल क्यालकुलसमा कन्भर्ट हुन्छ, टुथ मोबिलिटी दाँत होइन मोबिलिटीको समस्या हुन्छ, गममा समस्या भएर जिन्जिभाइटिस हुन सक्छ। भनेपछि डेन्टल प्लाग बुझ्नुभयो त, डेन्टल क्यालकुलस अब बुझ्छु है त। अब डेन्टल क्यालकुलस नावै छ, क्यालकुलस भनेको स्टोन जस्तो भयो होइन, जस्तै त रिनल क्यालकुलस पढ्नुहुन्छ नि त, डेन्टल क्यालकुलस भयो। अब त्यही प्लाग है, सुरुमा प्लाग सफ्ट थियो, त्यसलाई हामीले सफ्ट भएको छ भने त्यसलाई हामीले के भनिदियो? प्लाग भन्यो। अब त्यही प्लाग हार्ड भइदियो, एकदमै त्यो एकदमै हार्ड प्लाग दाँतमा जम्मा भयो भने त्यसलाई के भनिन्छ? क्यालकुलस, होइन? गाउँघरमा कैठी पनि भन्छ नि, दाँतमा कैठी बसिसकेछ, होइन, पुरा हार्ड चिजहरू बसेछ भने त्यसलाई के भन्छ त? डेन्टल क्यालकुलस, होइन? Deposition of hardened dental plaque on teeth है। अब डेन्टल प्लागको लागि, होइन, डेन्टल प्लागको लागि ब्याक्टेरिया थियो, सुगर थियो, कार्बोहाइड्रेट थियो, क्याल्सियम थियो। तर डेन्टल क्यालकुलस नै फर्मेसन गर्नको लागि के गर्नु पर्यो त? स्टोनहरू जस्तो बन्नको लागि के हुन्छ त? ब्याक्टेरिया नै हुनुभयो, त्यसपछि ल्युकोसाइट, कार्बोहाइड्रेट, यहाँसम्म त त्यसमा पनि छ। सँगैसँगै यसमा के हुन्छ भने यो क्याल्सियम कार्बोनेट हुन्छ। के हुन्छ अरे? क्याल्सियम कार्बोनेट है त। अब यो भनेको के रहेको छ? क्याल्सियम फस्फेट, क्याल्सियम फस्फेट है त। अर्को रहेको छ म्याग्नेसियम, म्याग्नेसियम कार्बोनेट। भनेपछि यो सब्सटान्सहरूको कारणले के भइदिन्छ त? एकदमै चाहिँ कडा भइदिन्छ है। अब it is the rough surface provide an ideal medium for further plaque formation through the health gingiva। यो पनि दुईटा टाइप्सको हुन्छ। अब यस्तो हुन्छ होइन, डेन्टल प्लाग हेर्नु त, हेर्नु त पुरा कस्तो बसेछ, यो त जति ब्रस गरेर जान्छ। कहिलेकाहीँ ऐनाहरू हेर्नु होला है, दाँतको भित्रपट्टितिर ऐनामा हेर्नु होला त पुरा बसेको हुन्छ कति पेसेन्टहरूलाई है त। भनेपछि त्यो प्लागमा थोरै थियो भने यसमा कस्तो छ हेर्नु त, पुरा हार्ड बसेछ नि त। अब यसको प्रिभेन्सनको लागि सेम गर्ने हो, रेगुलर टुथ ब्रसिङ गर्नु पर्यो र टुथ ब्रस टुथपेस्ट चाहिँ के हुनुभयो, जिङ्क साइट्रेट एड भएको होइन। कस्तो पेस्ट युज गर्ने? जिङ्क साइट्रेट वा फ्लोराइडवाला पेस्ट गर्ने। यसको चोइस अफ ट्रिटमेन्ट के हो? चोइस ट्रिटमेन्ट के होला होइन, यसलाई हटाउनु पर्यो नि त, त्यसलाई भन्छ स्केलिङ भन्छ। के भन्छ अरे? स्केलिङ भनेको रिमुभल अफ प्लाग होइन, रिमुभल अफ हार्ड प्लाग होइन, रिमुभल अफ हार्ड प्लाग। अब त्यसलाई चाहिँ के गर्छ भने पुरा निचोरेर च्यार फाल्छ है, एकदमै टाइम लाग्छ यसमा। यसको चोइस अफ ट्रिटमेन्ट के भयो त? स्केलिङ नै भयो। भने अहिलेसम्म हजुरहरूले तिनवटा डिजिज पढ्नुभयो, जसमध्ये डेन्टल क्यारिजको choice of treatment RCT, dental प्लाकको choice of treatment के पढ्नुभयो? ब्रसिङ, र यसको चाहिँ स्केलिङ। यदि हामीले समयमै यसलाई उपचार गरिएन भने यो पनि केमा जान सक्छ? डेन्टल क्यारिजमा, पेरियोडोन्टाइटिसमा कन्भर्ट हुन सक्छ है। अब के गरेको छ भने यो डेन्टल प्लाग होइन, डेन्टल क्यालकुलस हुनको लागि अरू के केले हेल्प गर्छ भने के स्मोकिङ र डायबिटिजले पनि हेल्प गर्छ होइन, यो पनि प्रिडिस्पोजिङ फ्याक्टर। अब अन्तिम डिजिजको कुरा गर्छौँ पेरियोडोन्टाइटिस होइन। गाउँघरमा हामीले के भन्छौँ, पाइरिया भनेर भन्छौँ नि त, यसको मुख गन्हाइरहेछ, मुखबाट पिप बगिरहेको छ भने भनिरहेको हुन्छ होइन। अब त्यो कहाँ कसरी हुन्छ भने यो हेल्दी टिथ भयो होइन, हेल्दी टिथ कस्तो हुन्छ भने पुरा गम रात कस्तो हुनु पर्यो, एकदमै गुलाबी रङको रातो रातो हुनु पर्यो। अब पेरियोडोन्टाइटिस भनेको के छ भने यहाँ चाहिँ एउटा पेरिडोन्टियम पकेट हुन्छ होइन, यो दाँतहरूको होइन पेरिडोन्टियम पकेट हुन्छ। अब त्यही पेरिडोन्टियम पकेटको इन्फ्लामेसनलाई के भन्छौँ हामीले? पेरियोडोन्टाइटिस भन्छौँ। के भन्छौँ त? पेरियोडोन्टाइटिस। अब गाउँघरमा यसलाई पाइरिया भनेर बढी चिनिन्छ होइन, भन्छ नि यो मान्छेलाई पाइरिया भइसकेको छ। त पायोरिया भनेको के हो? पस डिस्चार्ज फ्रम के हो? माउथ होइन, टिथबाट चाहिँ के छ भने पसहरू डिस्चार्ज हुने होइन। जस्तै अहिलेसम्म पढ्नुभयो हजुरहरूले, डेन्टल क्यालकुलसमा पनि पस आएन, डेन्टल प्लागमा पनि आएन, डेन्टल क्यारिजमा पनि आएन, तर पेरियोडोन्टाइटिस पेरिडोन्टियमको होइन, पेरिडोन्टियम के के मिलेर बनेको हुन्छ त? चारवटा टिस्युले बनेको हुन्छ पेरिडोन्टियम। के के भयो भने यो गम, जिन्जिभा होइन, सिमेन्टम, एल्भियोलर बोन र पेरियोडोन्टल लिगामेन्ट। अब यहाँ हेर्दाखेरि साथीहरू यो चारवटा टिस्युहरू मिलेर बनेको जुन एउटा पकेट हुन्छ त्यसलाई भन्छ पेरिडोन्टियम। अब त्यही पेरिडोन्टियमको इन्फ्लामेसन भयो भने त्यसलाई के भन्छ हो? पेरियोडोन्टाइटिस भन्छ। त्यसलाई पाइरिया पनि गाउँघरमा भन्ने गर्छ। अब पेरियोडोन्टाइटिस मेनली चाहिँ के कारणले हुन्छ भने डेन्टल क्यालकुलस भयो र डेन्टल क्यालकुलस कम्प्लिकेसनले हुन्छ है त। अब हामीले यसको चाहिँ कसरी चिन्ने, किनभने इन्फ्लामेसन हो, के पहिले अघि पढ्नु प्लाग इन्फ्लामेसन पनि भएन, त्यहाँ डिपोजिसनको कुरा थियो, क्यालकुलसमा पनि इन्फ्लामेसनको कुरा आएन, क्यारिजमा पनि तर यो इन्फ्लामेटर हो। अब हामीले चाहिँ के छ भने कसरी चिन्ने पेरियोडोन्टाइटिस? पेरियोडोन्टाइटिसमा के हुन्छ भने एकदमै यो मैले अघि नै भने डेन्जरस हो, इन्फ्लामेसनको साइनहरू देखा पर्छ। इन्फ्लामेसनको साइन थाहा छ, रेडनेस हुन्छ, स्वेलिङ हुन्छ, टेन्डर हुन्छ। अर्को यसमा इम्पोर्टेन्ट के छ भने ट्रिस्मस है। के हुन्छ भने पेरियोडोन्टाइटिस अरूमा भयो भने मुख खोल्न मिल्छ, इनएबिलिटी टु ओपन माउथ, के भयो त? इनएबिलिटी टु ओपन माउथ है, मुख खोल्न गाह्रो हुन्छ है त। के गर्न हुन्छ अरे? मुख खोल्नमा। अब तपाईहरुलाई चाहिँ नर्मली के छ भने जस्तै धेरै मान्छेहरूले घुट्का खान्छ हैन, अनि पान घुट्काहरू खाइरहेको हुन्छ, तिनी पछि चाहिँ मुखहरूमा ओरल अल्सर हुन्छ, oral ulcer change into oral क्यान्सरमा change हुन्छ। अब त्यस्तै चाहिँ के हुन्छ भने प्राय चाहिँ के छ भने हामीले नर्मली के हुन्छ चारवटा फिङ्गर मुखमा यो सिधा चाहिँ इन्टर गराउने, चारवटा पुरै फोल्ड गरेर। अब यो चारवटा खोल्दाखेरि चारवटा मुखमा छिर्यो भने के बुझ्नुपर्छ, तपाईँको मुखमा कुनै समस्या छैन है। चारवटा हैन फिङ्गरहरू चाहिँ मुखमा छिराएर, यो चारवटा फिङ्गर भनेको यस्तो होइन कि पुरा सिधा गरेर हामीले जस्तै यो पुरै चाहिँ फोल्डिङ गरेर अनि त्यो चारवटा फिङ्गर हामीले चाहिँ के छ भने यो बुढी औँला बाहेक चारवटा फिङ्गरलाई गर्ने अनि भित्र मुखमा छिराउने। यदि मुखमा गयो भने बुझ्नुपर्छ दाँतमा कुनै पनि समस्या छैन भने त्यस्तो खासै छैन होइन। अब क्यान्सरको पेसेन्टहरूलाई नि यो दुईटा तिनवटा मात्र फिङ्गरहरू इन्टर हुन्छ क्या। अनि त्यस्तै ट्रिस्मस भनेको त्यही हो, मुखै खोल्न नसक्ने होइन, मुखै खोल्न नसक्ने। अर्को चाहिँ हेलिटोसिस हुन सक्छ। अर्को लुज टिथ होइन। अब यसको ट्रिटमेन्ट के गर्ने हो भने के को कम्प्लिकेसनले हो, यदि प्लागकोले भएको प्लागलाई रिमुभ गर्ने, क्यालकुलसलाई रिमुभ गर्ने, यदि त्यसले पनि भएन भने के गर्नु पर्यो, दाँतलाई नै उखाल्नु पर्यो, टुथ एक्सट्र्याक्सन भन्छ, दाँत नै उखाल्नु पर्यो। अब फर्स्ट लाइन ट्रिटमेन्ट के हो, सबैभन्दा पहिला हामीले किनभने क्यालकुलसबाट भएको हुन्छ स्केलिङ गर्ने, अर्को नभयो भने डेब्राइडमेन्ट गर्ने, त्यहाँ सडेको टिस्युहरू हुन्छ त्यसलाई फाल्ने होइन। त्यसपछि हामीले के गर्छौँ, tooth brushing plus tooth flossing कुरा गर्छौँ। कम्प्लिकेसन के हुन्छ, मोबिलिटी अफ टिथ है त। भनेपछि अहिलेसम्म हजुरहरूले थोरै होइन डेन्टल प्रब्लम थियो, dental caries, dental plaque, dental periodontitis भन्ने बुझ्नुभयो त। अब पेरियोडोन्टाइटिस पछि हाम्रो छ जिन्जिभाइटिस होइन, गम, जुन चाहिँ के छ भने गम छ, गमबाट के निस्केछ दाँतहरू। अब यो गमको इन्फ्लामेसनलाई के भनिन्छ, जिन्जिभाइटिस भन्छ। नर्मल गम कस्तो हुनुपर्छ, पिङ्क छ होइन, पिङ्क छ, नोट ब्लिड होइन, भनेको स्वस्थ गम भन्नाले हल्का रात होइन, पिङ्क हुने र त्यसबाट रगतहरू नदेखा पर्ने, नगनाउने, त्यस्तोलाई के भन्छौँ हामी, यो चाहिँ के भन्छौँ, यो यहाँ हेर्नु भएन, यो पिङ्क कलरको छ त गम होइन, गिजा यो पिङ्क कलरको छ। अब यसको इन्फ्लामेसनलाई के भन्यो त, जिन्जिभाइटिस भन्यो। अब जिन्जिभाइटिस भयो भने मोस्टली के लिएर आउँछ भने गम ब्लिडिङ है त। सबैभन्दा बढी लिएर आउने भनेको गम ब्लिडिङ, गिजाबाट रगत आउने, गम हेर्दाखेरि स्वेलिङ भएको हुन्छ, रेडनेस हुन्छ र त्यहाँ हेर्ने हो भने कति हेलिटोसिस पनि मुख गनाउने पनि लिएर आउँछ। अब यसको ट्रिटमेन्ट के गर्ने, जिन्जिभाइटिस के कारणले भएको छ भने त्यो रिमुभ गर्ने र सबैभन्दा राम्रो चाहिँ के गर्ने, जिन्जिभाइटिसबाट बच्नको लागि हामी ब्रसिङ गर्छौँ नि, ब्रसिङ गर्छौँ अनि ब्रसिङ गर्नुभन्दा अलिकति 2 मिनट पहिला चाहिँ के गर्ने, हल्का हातले पेस्टहरू लगाइदिने के दाँतमा पेस्टहरू गऱ्यो भने त्यो पेस्ट एब्जर्ब गऱ्यो भने फ्लोराइडवाला पेस्टको कारणले पनि के हुन्छ भने त्यो धेरै फाइदा हुन्छ। अनि पेस्ट गर्ने, त्यसपछि ब्रसिङ गर्ने, एउटा त्यो भयो। अर्को चाहिँ के गर्न सकिन्छ भने है, गमको इन्फ्लामेसन नहुँदा सफ्ट ब्रस युज गर्ने, किनभने हार्ड ब्रसले के हुन्छ पुरै निचोरिदिन्छ। त्यही भएर ओरल हाइजिन नै मेन्टेन गर्ने, के गर्ने हो, ओरल मेन्टेन गर्ने है। अब लगभग सकिसक्यो होइन, यो यति कन्डिसनहरू थियो। केही टर्मिनोलोजीहरू छ, जस्तै पल्पाइटिस भनेको पल्प क्याभिटीको इन्फ्लामेसन, पेरिकोरोनाइटिस भनेको होइन ओपरकुलमको अब यो दुईटा हेरौँ त, यो डक्टरहरूले के गर्छ होइन, प्राय चाहिँ के हुन्छ भने है मालफर्मेसन छ, त्यो दाँतहरू के छ भने बाङ्गो दाँतहरू छ, बाहिर निस्केको छ, त्यो मिलाउने होइन कुन ब्रान्चको डक्टरले गर्छ त्यसलाई भन्छ अर्थोडन्टिक्स, जसले मेनली के गर्छ ग्रोथ एन्ड डेभलपमेन्ट गर्छ। दाँतहरू कस्तो छ, मिलेछ कि छैन, त्यो मिलाउने काम कुन पार्टले गर्छ, अर्थोडन्टिक्सले गर्छ। अरू प्रोस्टोडन्टिक्सले के गर्छ भने, प्रोस्टोडन्टिकले के गर्छ भने त्यो appliance which replaces any lost tissue or teeth, कुनै दाँतहरू चाहिँ हराइसक्यो अथवा दाँत अलिकति टुटिसकेछ, अर्को त्यहाँ लगाउनु पर्यो भने त्यो लगाउने डक्टरलाई के भन्छ त, प्रोस्टोडन्टिक्स भन्छ। के भन्छ त, प्रोस्टोडन्टिक्स भन्छ। बुझ्नुभयो त यहाँसम्म? मेनली चाहिँ डेन्टल क्यालकुलस, डेन्टल प्लाक होइन, त्यसपछि डेन्टल क्यारिज, पेरियोडोन्टाइटिस, चारवटा हजुरहरूले बुझ्नुपर्छ। यहाँसम्म बुझ्नु भएछ सबैजना? डेन्टल प्लाक क्यालकुलस आयो भने छुट्याउन सकिन्छ। यहाँसम्म छ केही क्वाइरी हजुरहरूलाई? ल सकिन्छ भन्नुभयो होइन, बोल्न पनि सकिन्छ होइन, मैले माइक हटाइसकेको छु हजुरहरूको लागि। ल अब हामीले ओरल हेल्थ सकायो है। केही क्रिसमस भनेको त्यही टर्मोलोजीहरू छ। क्यान्सरमा हुन्छ नि त, क्यान्सरमा सुरु सुरुमा के देखा पर्छ भने ल्युकोप्लेकिया है। ल्युकोप्लेकिया भनेको चाहिँ के छ भने व्हाइट लिजन देखा पर्ने होइन, त्यो मुखहरूमा व्हाइट लिजन हुन्छ, ल्युकोप्लेकिया ओरल क्यान्सरमा सुरु। त्यसपछि इरिथ्रोप्लेकिया होइन, साइलोएडिनाइटिस भनेको सेलेब्री ग्ल्यान्डको इन्फ्लामेसन, अनि सेलेब्री ग्ल्यान्ड हुन्छ नि त्यसका डक्टमा क्यालकुलस जामा भयो भने त्यसलाई के भन्छ, साइलोएडिनाइटिस भन्छ है त। अब ओरल हेल्थका मैले कुरा गरिराखेको थिएँ नि नर्मल होइन, केही एक्स्ट्रा कुराहरूमा भनेपछि हामीले दाँतको कसरी राम्रो गर्ने होइन, तपाईँले दाँतलाई राम्रो गर्नु छ भने, गुड ओरल हेल्थ गर्नु छ भने के के गर्नुभयो, एउटा त टुथपेस्ट कस्तो युज गर्नु पर्यो भने फ्लोराइडवाला होइन। फ्लोराइड कसरी बुझ्ने त, फ्लोराइड नर्मल यति हुनुपर्छ होइन। अर्को रेगुलर टुथ ब्रसिङ फ्लोराइडले गर्नु पर्यो। डाइटमा के हो, सुगर एकदमै चाहिँ सुगरवाला डाइटै खानु भएन, सुगर एकदमै दाँतको लागि एकदमै खतरनाक, अहिले त सुगरलाई पोइजन पनि भने हो होइन। अर्को सिजेसन अफ स्मोकिङ कसरी बानी छ भने त्यो पनि छोड्नु पर्यो। अर्को एक्सिडेन्टहरू होइन, एक्सिडेन्टहरू पनि दाँत हाम्रो गइरहेको, त्यही भएर use of mouth guard in boxing, boxing गरिराखेको हुन्छ नि त, त्यसमा माउथ गार्ड युज गर्नु पर्यो होइन। अब क्रिकेटहरूमा माउथ गार्ड युज गरिरहेको हुन्छ होइन, आजै कस्तो राम्रो क्रिकेट पनि भएको थियो होइन, वा कति राम्रो थियो होइन, नेपालले कति राम्रो, पुरा हाम्रो नेपाल क्रिकेटले त हर्ट लाग्छ, हार्टबिट कत्रो बढाएर चाहिँ हार्ट एट्याक गराइदिन्छ त्यस्तो थियो। भनेपछि त्यही कन्डिसनमा चाहिँ के छ भने माउथ गार्ड त युज गर्छ। अर्को चाहिँ के हुन्छ, डेन्टल रेगुलर कम्तीमा 3-3 महिनामा है, 3-3 महिनामा दाँतको चेकअप गर्नु पर्यो। ब्रसिङ गर्नुको साथसाथै टुथ फ्लसिङ पनि गर्नु पर्यो। के गर्नुपर्छ त, टुथ फ्लसिङ पनि गर्नुपर्छ। ल सबैजनालाई धन्यवाद। हामी चाहिँ थोरै होइन डेन्टल हेल्थको थियो, अलिकति चाहिँ हामीले डिटेल नै कुरा गर्यो। डेन्टल हेल्थको चाहिँ के छ भने यति प्रब्लमहरू पढ्ने थियो होइन। भोलि हामी पढ्नेछौँ है। भोलिको चाहिँ के छ भने I problem पढ्नेछौँ, सँगैसँगै के छ भने इयर प्रब्लम पनि गर्छ है त। भोलि हामी आई र इयर पढेर आउनु होला हजुरहरूले। यो नोट हजुरहरूले पठाइदिइराखेको छु। यहाँसम्म केही बुझ्नुभयो त आजको क्लास हजुरहरूले कस्तो लाग्यो होइन? बुझ्नेले 1 लेख्दै, अलिक कम बुझ्नेले 2 लेख्दै, सबैजनालाई गुड नाइट, शुभरात्रि। भोलि पुनः हाम्रो भेट हुनेछ। अब हजुरहरूलाई चाहिँ क्वेसन डेन्टलको र मेन्टलको होइन, म भोलि क्वेसन पठाइदिन्छु, हजुरहरूले क्वेसन गर्नुहोला। ल हस्, शुभरात्रि।